अनि विशेष गरी as a worship leader character कतिको महत्त्वपूर्ण हुन्छ?
क्यारेक्टर्स त परमेश्वरको वचनमा not only as a being a worship leader, as a being a children of God, very important.
One words for youth today.
One word for youth today, अहिलेको समयमा वान वर्ड युथले वान वर्ड भन्नुपर्दा चाहिँ know God personally.
Worship गर्दा कहिले लिरिक्स बिर्सिएको अनुभव छ?
सो मेनी टाइम्स मेरो चाहिँ। त्यही भएर अहिले
त्यतिखेर चाहिँ के गरिन्छ? जय मसीह साथी, नमस्कार प्रिय दर्शकवृन्द, म हनक रसाइली। तपाईँले अहिले हेर्दै र सुन्दै हुनुहुन्छ पोडकास्ट विथ हनक रसाइलीमा म यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आजको एपिसोडमा हाम्रो विशेष अतिथि हुनुहुन्छ अति नै आदरणीय मेरो प्रिय भाइ पास्टर राकेश तिरुवा। उहाँलाई पाउँदाखेरि हामी धेरै आशिषित भएको छौँ। आजको यो पोडकास्टलाई तपाईँले अन्तिमसम्म हेरेर साथ दिनुहुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। आउनुहोस्, पास्टर राकेश भाइलाई आजको यो पोडकास्टमा हामी स्वागत गर्नेछौँ। भाइ, तपाईँलाई आजको यो पोडकास्टमा स्वागत छ।
जय मसीह पास्टर दाजु, अनि thank you so much for having me here. एकदमै म पनि एकदमै एक्साइटेड छु तपाईँसँग यो आजको दिनमा यसरी अवसर मिलेको छ यो पोडकास्टमा, पोडकास्ट विथ पास्टर हनक रसाइलीमा। I am very very excited अनि looking forward to have a wonderful conversation with you.
Thank you so much भाइ। विशेष गरी म भाइलाई धन्यवाद दिन चाहन्छु किनभने मेरो निमन्त्रणालाई तपाईँले सहजै स्वीकार गरिदिनु भयो अनि यो चाहिँ मेरो लागि एउटा अवसर हो है, अनि यो भाइको इन्भेस्टमेन्ट पनि हो है, होइन?
Thank you दाजु। म यसलाई त प्रिभिलेज ठान्छु एकदमै तपाईँसँग। तपाईँलाई म एकदमै मेरो बाल्यकाल अवस्थादेखि नै म एकदमै चिन्छु अनि हजुरसँग यसरी बसेर परमेश्वरको कुराहरू गर्नु अनि जुन अहिले यो पोडकास्ट विथ पास्टर हनक रसाइली अहिले एकमात्र हाम्रो युएसभित्र एकदमै राम्रो इन्फ्लुएन्स इम्प्याक्ट पारिरहेको पोडकास्ट पनि हो। अनि यहाँ यसरी आएर आफ्नो भित्री मनमा लागेको कुराहरू सेयर गर्नु पाउनु त I am very blessed. अनि मलाई यो अवसर दिनुभएको लागि म चाहिँ एकदमै हजुरप्रति धन्यवादी छु। Thank you so much.
जुन एउटा हौसलाको लागि म विशेष गरी भाइलाई धन्यवाद दिन चाहन्छु। अब हामी सुरु गर्नेछौँ।
हजुर।
विशेष गरी तपाईँको बाल्यकाल र विश्वासको यात्रा कस्तो थियो भाइ, अलिकति सुनाइदिनुहोस् न।
मेरो बाल्यकाल र मेरो विश्वासको यात्रालाई अलिकति सेयर गर्नुपर्दा ब्याक टु बुद्धिस्ट क्याम्पमा म एउटा क्रिस्चियन फ्यामिलीदेखि नै हुर्केको जस्तै हो। जब म 1992मा जन्मेँ, मेरो बाबाले म जन्मे पश्चात प्रभुलाई विश्वास गर्नुभएको हो। अनि हामी सानै बाल्यकालदेखि नै सन्डे स्कुल अनि त्यहाँदेखि युथ हुँदै नै हामी त्यसरी नै बाल्यकालदेखि प्रभुलाई चिनेर आएको। तर परमेश्वरलाई मेरो व्यक्तिगत रूपमा मुक्तिदाता भनिकन विश्वास चाहिँ मैले when I was 14 years old, जब म 14 वर्षको थिएँ, बाबाले मलाई अहिले पनि याद छ, लिटरली हामीलाई राखेर सुसमाचार सुनाउनु भएर अनि प्रश्न गर्नुभएको थियो, do you want to accept Jesus Christ as your savior, as your personal savior भनिकन हाम्रो व्यक्तिगत निर्णयमै मैले प्रभु येशूलाई मेरो मुक्तिदाता भनिकन विश्वास गरेको चाहिँ मैले मेरो 14 वर्षको उमेरमा।
वाउ। अनि विशेष गरी अहिले तपाईँ पास्टर हुनुहुन्छ होइन?
हजुर।
यो पास्टरल सेवकाईको बोलावट चाहिँ कहिले र कसरी महसुस गर्नुभयो?
पास्टर या सेवकाईको बोलावट, यसको नि एकदम लङ स्टोरीहरू छ, अहिले त्यसलाई हामी बात गर्दै जान सक्छौँ होइन।
हजुर।
तर यो सेवकाई चाहिँ म आफैलाई चाहिँ के पनि विश्वास गर्छु भने I am the fruit of my local church.
हजुर।
होइन त, म मेरो स्थानीय मण्डलीको आफैलाई एज अ फलस्वरूप पनि सम्झिन्छु।
हजुर।
जसरी मैले लोकल चर्चमा सेवकाई जब हामी युएसमा आएर हामीले बाबालाई सपोर्ट गर्दै जाँदा अनि परमेश्वरले दिनुभएको दान वरदानलाई मण्डलीमा प्रयोग गर्दै गए पश्चात अनि मण्डलीबाट नै फलस्वरूप भाइमा केही कुरा छ जुन दान वरदान चाहिँ एउटा मण्डलीको निम्ति एउटा गोठालोपनको लागि हुनसक्छ भन्ने कुरालाई एउटा मानिसले त्यो फिल पनि गर्नुभयो चर्चमा।
हजुर।
अनि म आफैलाई पनि मलाई थाहा थिएन मैले गर्दै गरेको कार्य एज अ पास्टरको दान हो भन्ने, तर अब चर्चमा सर्भ गर्दै जाँदा भोलि गएर यो स्थानमा आउँछु भन्ने सोचेको थिइनँ, तर प्रभुले त्यसको लागि बोलावट दिनुभएको रहेछ। अनि जब मण्डलीमा यो कुराहरू भए पश्चात मलाई त के लाग्छ भने म पहिला पास्टर नहुँदा पनि यही गर्दै थिएँ, अनि पछि पास्टर अभिषेक गर्दा पनि मलाई त्यस्तो भिन्नता केही पनि आए जस्तो लागेन क्या मलाई सेवकाईमा।
हजुर।
पास्टर अभिषेक भयो त्यो एउटा मानिसहरूको अगाडि, तर सेवकाईको भिन्नता चाहिँ पहिला जे छ त्यही नै गर्दै आएको जस्तो महसुस हुन्छ मलाई।
हजुर।
अनि एकदमै म त्यो कन्भिक्सन चाहिँ अब कहाँबाट आएको भने अब from my own local church witness.
हजुर। अनि विशेष गरी बाबा चाहिँ सामदान मण्डलीको संस्थापक हुनुहुन्छ अनि सिनियर पास्टर पनि हुनुहुन्छ है।
हजुर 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 हजुर।
उहाँबाट सबैभन्दा ठुलो शिक्षा तपाईँले के सिक्नुभयो?
मेरो बाबाबाट सबैभन्दा ठुलो शिक्षा, उहाँको प्रभाव चाहिँ हामी छोराहरू र हामी फ्यामिलीमा एउटा ठुलो प्रभाव चाहिँ के छ भने जीवन जिउने शैली जुन छ बाबाको, एउटा परमेश्वरप्रतिको जुन कमिटमेन्ट छ, यसलाई यो प्रकारले पनि भन्न रुचाउँछु कि उहाँको लाइफलाई हेर्दै गर्दा म worship as a life style देख्छु क्या म।
हजुर। हजुर।
आराधना जिउने जीवनशैलीमा बाबाको बाल्यकालदेखि नै हामीले हेर्ने भने उहाँको परमेश्वरप्रतिको भक्ति अनि जुन समर्पणता छ, अनि उहाँले जे कुरा स्पिक गर्नुहुन्छ चर्चमा प्रायः त्यो कुरालाई उहाँले लाइफमा जिएको कुरा चाहिँ उहाँको लाइफबाट ठुलो प्रभाव हामीलाई, जुन कुरो अहिले हाम्रो जेनेरेसनमा त्यो हदसम्म हामी जानको निम्ति कतिपय सकिरहेका हुँदैनौँ।
हजुर। हजुर।
तर जब म उहाँलाई हेर्छु, I am very influence about how he live his life, कसरी जिउनुहुन्छ।
हजुर।
जस्तै कि अब प्र्याक्टिकल कुराहरू छ नि, प्रार्थनाको कुराहरू भयो, आराधनाको कुराहरू भयो, यो कुरा चाहिँ उहाँले सिकाउनु मात्रै हुन्न, तर he live that life, he live that life.
हजुर। Exactly, किनभने बाबासँग त अब हाम्रो पनि धेरै वर्षदेखिको सम्बन्ध छ होइन?
हजुर हजुर हजुर
किनभने बाबाले हामीलाई पनि धेरै डोराउनु भएको, अनेस्टली भन्नुपर्दा सेवकाईमा वर्सिप कसरी गरिन्छ बाबाबाट चाहिँ हामीले त्यो कुराहरू सिकेका छौँ होइन?
हजुर हजुर
अनि विशेष गरी अहिले भाइ युवा अवस्थामा धेरै ठुल्ठुलो काम गरिराख्नु भएको छ क्या होइन?
हजुर हजुर।
यो युवा अवस्थामा सेवकाई गर्दा कस्ता खालका सङ्घर्षहरू आए, चुनौतीहरू के कस्ता आए तपाईँको जीवनमा?
यो चुनौती सङ्घर्षहरू युवा अवस्थामा सेवा गर्दै गर्दा भन्ने पक्षलाई अब मैले कसरी यसलाई वर्णन गर्नुपर्दा मसँग दुईवटा पर्सपेक्टिभ। अब एउटा म स्वयं एउटा सेवकाई गर्ने ब्याकग्राउन्डको फ्यामिलीबाट आएँ होइन, जहाँ मेरो बाबा आफै सेवकाईमा, मेरो दाजुहरू, त्यही भएर एक प्रकारको फ्यामिली सपोर्ट सेवकाईमा इन्डाइरेक्टली थियो मेरो सेवकाईमा।
हजुर।
तर अब अर्को कुरो चाहिँ, तर सेवकाई त अब परिवारभित्र मात्रै हुने कुरो होइन, यो त अब सेवा भन्ने बित्तिकै ministry is all about to others, अरूसँग गर्नुपर्ने कुराहरू।
होइन। Towards others.
अनि त्यो चाहिँ एकदमै चुनौतीपूर्ण छ यो समयमा।
हजुर।
चाहे हाम्रो एउटा युथ भएर हामीसँग भएको त्यो जुन भिजन्स छ, हामीले ग्र्याब गरेको त्यो डिजायर्स छ, त्यसलाई ड्रिभन गर्नुको लागि र त्यो अरू कहाँ लानको निम्ति चाहिँ it is very very challenging.
हजुर।
किनकि यो कुरा जस्तो तपाईँले महसुस गरिरहनु भएको छ त्यो कुरा अर्को मान्छे कहाँ पुऱ्याउनु र उसलाई कन्भिन्स गराउनु चाहिँ एकदम गाह्रो।
धेरै गाह्रो।
अनि अहिलेको कन्ट्याक्समा कुरा गर्ने चाहिँ हाम्रो कम्युनिटीमा चाहिँ झन् अझै डबल चुनौती, किनकि as a being a youth leaders अनि ट्रस्ट गरिहाल्नु पनि सजिलो छैन होइन।
हो त नि।
अब कुनै सेवकाई हामीले लाँदै गर्दा गर्छ कि भन्ने, भाइ बहिनीहरू सानै छ गर्छ कि हो कि भन्ने खालको विचारहरू पनि हुनसक्छ। अनि यस्तो चुनौतीहरू चाहिँ एकदमै भोग्नुपर्छ हामीले।
हजुर, किनभने भाइ त सानै हुनुहुन्छ नि त होइन?
एकदम एकदम।
सानो भएको कारणले गर्दा अब कतिचोटि पत्याउँदैनन् कि होइन?
हजुर,
त्यो कुरो त म आफैले पनि भोगेको छु, किनभने झन् साह्रो म त अझै पातला शरीर भएको व्यक्तिहरू होइन, कतिचोटि त्यो खालको चुनौतीहरू मेरो जीवनमा पनि आएको छ। आजको विशेष गरी तपाईँले अब युवाहरूसँग धेरै काम गरिराख्नु भएको छ। आज तपाईँलाई प्रश्न पनि सबै युवाहरूकै बारेमा हामी गफ गर्नेछौँ है, किनभने तपाईँले जुन फिल्डमा सेवकाई गरिराख्नु भएको छ अनि त्यो सेवकाई हेर्दै गर्दा चाहिँ हामी धेरै आशिषित भएको छौँ।
भेरी एक्साइटेड। हजुर।
अनि युवा पुस्तालाई चर्चतर्फ आकर्षित गर्न सबैभन्दा आवश्यक कुरा के हो जस्तो लाग्छ भाइलाई?
युवा हाम्रो अहिलेको जेनेरेसनलाई होइन, अब हाम्रो टिन्स, अब युवा भनेदेखि अहिले हामीसँग धेरैवटा लेभलको जवानहरू हामी पाउन सक्छौँ।
हजुर हजुर
जस्तै अब टिनेजर्स भयो, अलिक एडल्ट युथ होइन, जो अब लगभग 30 एभबको युथहरू पनि छ, जो अहिले युथ सङ्गति नै आइरहेको हुन्छ।
हजुर
उहाँहरूसँग काम गर्नको निम्ति मण्डलीको धेरै नै चुनौती छ अहिले।
हजुर।
धेरै ठुलो चुनौती मण्डलीले फेस गरिरहनु परेको मैले यसो विचार गर्छु। किनकि अहिले तपाईँको सबैभन्दा मैले अहिले हालमा एउटा काम गर्दै गरेको कुरो चाहिँ लोकल चर्चमा कतिवटा चर्चमा जवान सङ्गति छैन पनि
छैन।
है। अनि कतिवटा चर्चमा जवानहरू छ तर चर्चसँग उनीहरू जोडिएको छैन। अनि अब यो कुरालाई हामीले कसरी काम गर्ने भन्ने कुरामा चाहिँ हामी चर्चले एकदमै ध्यान दिनुपर्ने अवस्था छ अहिले। कुन कुन कुराहरू हामीले अपनाउनु पर्ने। अब मलाई मेन कुरो चाहिँ अहिले के पनि लाग्छ भने दाजु, हाम्रो कल्चरमा चाहिँ अब हाम्रो मिनिस्ट्री भन्ने बित्तिकै एकतर्फी छ नि त प्रायः। जस्तै अब मैले बोलेपछि अरूले सुनिरहनु पर्ने अनि सक्यो। तर अब अहिले हामी यस्तो समयमा आयौँ कि हामीले दुईतर्फी कन्भर्सेसन गर्नुपर्ने कुराहरू, जस्तै अब मैले तपाईँसँग केही कुरा मैले ल्याउँदैछु भने I have to listen to you, not only you have to listen to me.
सक्यो। हजुर।
तपाईँले मेरो मात्रै कुरा नसुनेर तर तपाईँको कुरा, let me hear your story, तपाईँको कुराहरू पनि सुनेर, तपाईँको चुनौतीको कुराहरूलाई सुनेर, तपाईँको कथालाई मैले सुनेर अनि I am with you, म तपाईँको साथमा छु, let's work together भन्ने खालको कन्सेप्टमा जानु पर्ने अवस्था छ। तर त्यो लेभलमा हामी नपुगिरहेको चुनौतीहरू छ क्या अहिले। त्यही भएर जवानहरू तपाईँको चर्चमा खोलिनुभन्दा बरु बाहिर खोलिन्छ त्यो।
एक्ज्याक्टली, बाहिर धेरै खुलिन्छ।
किनकि चर्चमा कस्तो छ भने अलिकति पर्सपेक्टिभ, चर्चमा अब अलिकति जजमेन्टल है, कस्तो व्यक्ति छ दोषमा। तर अब मण्डलीलाई त विचार गर्ने नि हामीले, मण्डलीमा त जो घाउरे छ, जसलाई एकअर्काको सहायता चाहिन्छ, जसलाई प्रेमको खाँचो छ, त्यस्तै व्यक्तिहरू आउने ठाउँ हो नि त। त्यही भएर चर्चमा हामीले जवानहरू ल्याउनुको निम्ति त्यो इन्भाइरोमेन्ट बनाउनु पनि पर्ने भएको छ हामीले।
एज अ लिडरसिपमा
एज अ लिडरसिपमा हामीले it's okay, we can listen your story, tell us about you, if you are depression that's fine, त्यो हुन्छ तिमीलाई, you are a human being, but let me help you, can you tell me, you can trust me भन्ने खालको अवस्था चाहिँ
story. एउटा ट्रस्ट भन्ने बित्तिकै भाइले त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरो हो क्या।
हो नि।
उसले सेयर गर्दै गर्दा त्यो कथा, उसको कथा तपाईँलाई भन्दैछ भने हामीले त्यसलाई एकदमै सुनेर आफैसँग राख्ने हो कि। कतिचोटि हामी ट्रस्ट बिल्ड नगरेको कारण चाहिँ त्यो पनि हो जस्तो लाग्छ कि, किनभने हामी अर्कालाई सुनाइदिइहाल्छौँ होइन, त्यो कुरोले गर्दा अलिकति गाह्रो पनि हुन्छ।
ब्युटिफुल। फेरि अलिकति कम्फर्टेबल हुँदैन युथहरू।
हुँदैन।
जस्तै if I am telling you my story, how much comfortable I am with you, किनकि तपाईँले कस्तो रेस्पोन्स दिनुहुन्छ त्यसलाई तपाईँले एउटा फुल अफ लभ ग्रेसले रेस्पोन्स गर्नुहुन्छ कि अथवा oh really are you like that person भन्ने खालको रेस्पोन्स हुन्छ नि, काइन्ड जज टाइपको गरिदिँदा चाहिँ we gonna lose our generation.
हजुर। ओके।
किनकि
हामी लिडरहरू पनि युथ जस्तै बन्नु पर्यो।
एब्सोल्युटली we have to, हामी वान टु वान जानु पऱ्यो नि। किनकि तपाईँ you are very young pastor and if you're working with youth people then you have to go in their environment, in their place, and you have to tell them I am ready to listen to you, I am with you.
हो त, उनीहरूसँग खेलिदिने होइन, हेलमेल होइदिने, समय बिताउनु पर्यो।
हजुर एकदम, ताकि when you begin to build up the relationship होइन, अब जब तपाईँले रिलेसनसिप बिल्डअप गर्नुहुन्छ नि, and after that I am very convenient to tell you what I am feeling about me, म कुन च्यालेन्जिङमा भएर जाँदैछु तपाईँलाई म ट्रस्ट गरेर भन्न सक्छु नि त।
हजुर। एक्ज्याक्टली। हो त नि,
किनकि म भन्दै गर्दा मलाई के फिल हुन्छ नि, पास्टर दाजुले मलाई he will support me, he will show me the way.
हो त नि,
तर if I am not convenient or not secure with you, then why should I tell my story to you? Because you don't be connect with anything.
हो त नि,
मसँग कनेक्सनै गर्नुहुन्न भने मैले किन भन्ने भन्ने खालको सोच विचार हामी धेरै जस्तो जवान भाइ बहिनीहरू कहाँ पाउँछौँ, which is very challenging.
exactly.
That can be the barrier for them to not come in the church.
हजुर।
Endurance त्यो पनि हुनसक्छ नि त।
अनि हामीले युथ फ्रेन्डली इभेन्टहरू पनि हामीले गर्नुपर्छ मण्डलीमा।
एब्सोल्युटली, हजुर,
जब हामी युथ फ्रेन्डली इभेन्टहरू गर्छौँ त्यसले चाहिँ युथहरूलाई अलिकति आकर्षित गर्छ होइन। उनीहरू स्पोर्टमा राम्रो छ भने स्पोर्ट अर्गनाइज गरिदिने होइन, चर्चमा त्यो खालको वातावरण बनाइदिनु पर्यो।
हजुर, एकदम।
होइन, अनि त आउने हो नि। नेपालमा पनि त हामीले धेरैजनालाई सुसमाचार यस्तै कुराहरूले नै सुन्थ्यो क्या युथहरूले।
हजुर हजुर।
अब गिटारहरू सिकाउने गर्थ्यौँ कतिचोटि, गीतहरू गाइदिने होइन र, अनि स्पोर्टहरू अर्गनाइज गरिदिने, यसले पनि धेरै युथहरूलाई चाहिँ चर्चमा ल्याउनको लागि मद्दत पनि गर्दछ।
हो, ब्युटिफुल।
एनिवे, म विशेष गरी भाइले अहिले New Generation Christian Youth Movement अथवा NGCYM है, तपाईँले यो संस्था एउटा नन प्रफिट अर्गनाइजेसन चलाइराख्नु भएको छ।
हजुर।
यो NGCYM सुरु गर्ने प्रेरणा चाहिँ कहाँबाट आयो भाइ? कसरी जन्मियो?
हजुर, सो यसको अलिकति ब्याकग्राउन्ड मैले हजुरलाई सेयर गर्नुपर्दा चाहिँ यो जुन New Generation Christian Youth Movement भन्ने चाहिँ 2013तिर तपाईँलाई याद छ होला, हामीले एकचोटि वर्सिप गरेको थाहा छ नि हामीले म्यासाचुसेट्समा।
एक्ज्याक्टली, हजुर।
तपाईँ हाम्रो बेसमा बस्नु भएको थियो।
मैले बेस गिटार बजाएको थिएँ।
That was one of the huge congregation भएको टाइम म्यासाचुसेट्समा। त्यो पश्चात आएर मैले काम गर्दै गर्दा चाहिँ एउटा लिटरली नै एउटा भित्र प्रेरणा पाएको चाहिँ उपदेशक 12को 1 अध्याय चाहिँ मेरो हृदयमा प्रभुले बोल्नु भएको कि जवान अवस्थामै आफ्नो सृष्टिकर्ताको सम्झना गर भन्ने।
सृष्टिकर्तालाई सम्झना गर्नु।
अब यो चाहिँ कुन कन्सेप्टमा आएको भन्दाखेरि परमेश्वरले उहाँले हाम्रो जीवनमा जुन महान काम गर्नुभयो, well when we were in Nepal in Bhutanese refugee camp, अनि परमेश्वरले उहाँको महानता काम, उहाँले गर्नुभएको आश्चर्य कामहरू गरेर हामीले नसोचेको एउटा, जसरी इजरायललाई उहाँले प्रतिज्ञाको देशमा लानुभएको जस्तै हाम्रो लागि अमेरिका त एउटा प्रमिस ल्यान्ड जस्तै नै भयो।
हजुर हजुर
तर तपाईँले त्यहाँ हेर्नु भने इजरायलीहरूलाई परमेश्वरले एउटा दामी कुरा गर्नुभएको छ क्या। उहाँले के भन्नुभएको छ भने जब तिमीहरू प्रतिज्ञाको देशमा पुग्छौ, तिमीहरूले नबनाएको घरहरूमा तिमीहरू बस्छौ, तिमीहरूले नखनेको इनारहरूबाट तिमीहरू पानी पिउन थाल्छौ, तब तिमीहरू होसियार हौ, मलाई नभुल्नु भन्ने, तिमीले परमेश्वरलाई नभुल्नु भन्ने कुरा उहाँले घरिघरि भन्नुभएको हामी पाउँछौँ। र अनि यो मिनिस्ट्रीको प्रेरणा चाहिँ यहाँबाट चाहिँ प्रत्येक जेनेरेसनले प्रभुको सेवकाई गर्नुपर्छ। प्रत्येक यङ जेनेरेसनले परमेश्वरले गर्नुभएको आश्चर्य काम उहाँलाई प्रत्येक जेनेरेसनमा उहाँको सेवकाईको निम्ति त्यो हृदय, त्यो बोझ भएको व्यक्तिहरू चाहिन्छ। अनि त्यो चाहिँ अहिले हामीले नै थाल्नुपर्छ भन्नेबाट प्रेरणा भएको हो क्या यो।
हजुर।
Within very simple word, यतिखेर हाम्रो यो मिनिस्ट्री सुरु गर्दा पिकअप टाइममा फाउन्डेसनमा चाहिँ every generation need to serve the Lord भन्ने प्रत्येक पुस्ताले। त्यही भएर त्यहाँ शब्द पनि हेर्नु भने हामीले New Generation Christian Youth Movement राख्छौँ हामीले।
वाह।
प्रत्येक पुस्ताले चाहिँ परमेश्वरको सेवा गर्नुपर्छ। हाम्रो बाबाहरूले गर्नुभयो, क्याम्पमा भएको 90sको पास्टरहरूले गर्नुभयो, अब तपाईँहरूले गर्नुभयो, तपाईँहरूको जेनेरेसन एउटा जेनेरेसन छ जहाँ अब तपाईँहरू हुनुहुन्छ, तपाईँहरूदेखि तल आउँछु नि त हामी, हाम्रो जेनेरेसन त।
हजुर
अनि हामीले गर्नुपर्छ, अनि हामीदेखि तलको भाइ बहिनीले पनि गर्नुपर्छ। Every generation must serve the Lord भन्ने एउटा त्यो मोटिभमा हामीले सुरु गरेको सेवकाई हो यो इन 2016मा।
हजुर हजुर। अनि यसको मुख्य भिजन र मिसन चाहिँ के हो?
सो दामी छ पास्टर दाजु, यसको के छ भने परमेश्वरले यो सेवकाईलाई समय अनुसारको भिजनहरू दिनुभएको छ क्या यो सेवकाई।
हजुर हजुर
अब मैले अघि तपाईँलाई भने यो सुरुमा हामीले ब्याक टु 2016मा हामीले सेवा यसलाई सुरु गर्दा अलिकति let me share you little bit story. यो सेवकाई सुरु गर्नुभन्दा अघि मैले के गरेँ भने जब भिजन मैले पाएँ त्यस पश्चात I share with my wife, अनि हामी दुईजनाले प्रार्थना गरेर यसलाई हामीले प्रभु कहाँ राख्यौँ।
हजुर।
पहिलो कुरो that was in back 2013मा, तर मिनिस्ट्री सुरु भएको 16मा मात्र, आफ्टर 3 वर्ष।
3 वर्षको बाद।
तर विथिन that 3 year हामीले के गर्यौँ भने I start to reach out the young people. मैले यङ यङ मभन्दा पनि यङ यङ भाइहरूलाई, भाइ बहिनीहरूलाई मैले रिच आउट गर्नु थालेँ। उनीहरूलाई मैले यस्तो भिजन प्रभुले दिँदै हुनुहुन्छ, let's work together, काम गरौँ न हामी भनेर मैले त्यतिखेर मलाई याद छ। अहिले हाम्रो त्यतिखेर सुरुमा जस्तै हाम्रो पास्टर डेभिड लुम्जेल जो कोलम्बसमा हुनुहुन्छ हेरिसबर्गमा होइन, अनि हाम्रो सिम्सन मिजर ब्रदर जो कोलम्बसमा हुनुहुन्छ, हाम्रो जोएल भाइ अहिले मसँगै हुनुहुन्छ, अनि त्यहाँदेखि इमानुएल ब्रदर, इमानुएल रसाइली टेक, हाम्रो टेक लोहार रोचेस्टरमा हुनुहुन्छ, अनि हाम्रो हो त्यस्तो यङ यङ पिपलहरूलाई मैले यो सेयर गरेँ। अनि सेयर गरे पश्चात तपाईँको के हो भने यसलाई उहाँहरूलाई सेयर गरेर अब हेर्नुहोस् है, यसको चाहिँ अलिकति क्रोनोलोजिकल अर्डर मैले यसलाई स्टेप टु स्टेप गएको छु कि पास्टर दाजु, जस्तो कि मैले उहाँहरूलाई सेयर गरेँ, त्यहाँदेखि उहाँहरूलाई मिटिङ कल गर्नुभन्दा अगाडि चाहिँ मैले मेरो लोकल चर्चको पास्टरलाई सेयर गरेँ, मेरो बाबालाई, किनकि त्यो सेवकाई यस्तो प्रब्लम मलाई दिँदै हुनुहुन्छ भन्ने कुरालाई चाहिँ मैले पहिला उहाँ कहाँ राख्नु चाहेँ।
हजुर।
अनि उहाँबाट मैले अनुमति मागेँ, उहाँलाई त्यो सेयर गरेँ, उहाँलाई त्यो सेयरिङ गरेको कुराबाट मेरो भिजनबाट अनुमति मागेर अनि फर्स्ट मिटिङ गर्दा 2016 मार्च 19मा we were gather more than 35 to 40 people from all over the cities and state. कोही टेनेसीबाट, कोही जर्जियाबाट, होइन, कोही क्यान्टकीबाट, कोही रोचेस्टरबाट, धेरै ठाउँ मिजौरीबाट, धेरै टाढा टाढाबाट आउनु भएको थियो।
हजुर।
अनि त्यतिखेरको सुरुवातमा हाम्रो मिसन भिजनलाई हामीले तपाईँलाई सेयर गर्नुपर्दा त्यो फाउन्डेसनको टाइममा चाहिँ हाम्रो मिसन भिजन चाहिँ केमा थियो भने हाम्रो मिसन चाहिँ हामीले तिनवटा वर्डलाई केन्द्रित गरेको थियौँ कि टु इन्करेज, इम्पावर र एजुकेट our young generation youth भन्ने थियो। हाम्रो तिनवटा वर्ड की वर्ड थियो। अनि हाम्रो भिजनमा चाहिँ हामीले क्राइस्ट सेन्टर लाइफ भन्ने हामीले वर्ड राख्थ्यौँ, क्रिस्ट केन्द्रित जीवन भन्ने।
हजुर। हजुर।
तर अब अहिलेको समयमा सोध्नु भने चाहिँ हाम्रो त भिजन अलिकति रिन्युड हुँदै आएको छ क्या समयअनुसार। अब अहिले करेन्ट टाइममा हामी we are totally focus on the love your local church,
वाह।
किनकि 10 वर्षको यात्रामा हाम्रो फोकस अहिले रिन्युड प्रभुले हामीलाई सिकाउँदै हाम्रो कस्तो छ भने हाम्रो समय अनुसार यो सेवकाई चाहिँ नि म एउटा विश्वास के गर्छु भने मान्छेलाई सुन्दा अलिक कस्तो कस्तो लाग्न सक्छ, यो परमेश्वरले अगुवाई गर्नुभएको सेवकाई, यो हामी सिर्फ खेताला मात्रै क्या, हामी we are just workers.
अब पछि फेरि चेन्ज हुन्छ कि यही नै हो? हजुर।
अनि परमेश्वरले मलाई पनि अचम्म लाग्छ हाम्रो टिमलाई समयअनुसारको भिजन, समयअनुसारको एजेन्डाजहरू दिनुहुन्छ अनि त्यसमा हामी विश्वासयोग्य भएर काम गर्ने कोसिस मात्रै गर्छौँ।
हजुर।
अनि समयअनुसार अब तपाईँको के हुन्छ नि, अब जेनेरेसन चेन्ज हुँदैछ नि त होइन पास्टर दाजु?
हजुर।
पहिला तपाईँहरूले हामीलाई युथ फेलोसिप दिनुभएको हो नि त क्याम्पमा, त्यतिखेर तपाईँहरूको तरिका भिन्दै थियो, अनि पछि यहाँ र अमेरिकाको सुरुको फेसमा तरिका भिन्दै थियो, अब अहिले तरिका भिन्दै छ।
हजुर। भिन्दै थियो। हजुर।
त्यही भएर हामीले उनीहरूलाई परमेश्वरको राज्यमा ल्याउनुको निम्ति समयअनुसारको निड कुराहरूलाई हामीले उहाँ कहाँ लानु सक्नुपर्छ। त्यही भएर अहिले हाम्रो मेन फोकस भनेको चाहिँ अहिले के छ भने यदि एउटा जवानलाई दह्रो बनाउनु छ भने त्यो जवानलाई मण्डलीसँग जोड्नुपर्छ हामीले।
Exactly.
We have to rooted them in their local church.
Local church. दामी।
अहिले हाम्रो भिजन चाहिँ त्यो छ, लोकल चर्चलाई एकदम प्रेम गर्नु सिकाउनुपर्छ भन्ने हाम्रो।
आजको युवाहरूको लागि विशेष गरी सबैभन्दा ठुलो आत्मिक चुनौती के देख्नुहुन्छ?
अहिलेको हामी जवानहरूको सबैको ठुलो आत्मिक चुनौती एउटा के छ भने हाम्रो अमेरिकाको कन्टेक्समा चाहिँ,
युएसको कन्टेक्स्टमा?
यस, ब्युटिफुल कि मैले यही कुरालाई अलिकति दुईवटा तरिकाले एन्सर दिनुपर्दा भइ जस्तै लास्ट इयर 2024मा नेपालमा जाँदा नेपालको युथहरूको आत्मिक चुनौती मैले प्रश्न यही तपाईँले गर्नुभएको प्रश्न मैले उहाँहरूलाई गरेँ। अनि यहाँको अमेरिकाको कन्टेक्सलाई लिएर मैले दुईवटा कन्टेक्सलाई स्टडी गर्दै गर्दा मैले के पाएँ भन्दाखेरि नेपालमा भएको मानिसहरू बसुन्जेल एकदम परमेश्वरप्रति एकदम समर्पित हुनुहुन्छ, उहाँले गरिरहनु भएको छ, बट कहीँ न कतै उहाँहरू आफ्नो देश छोड्नु परेको मेटेरियलिस्टिक कुराहरूले गर्दा क्या, कसैलाई घर बनाउनु छ, कसैलाई बेटर फ्युचर बनाउनु छ, कसैलाई बेटर करियर बनाउनु छ, they need the materialistic blessings. त्यसको लागि कतिले आफ्नो मण्डली छोड्नु परेको अथवा कतिले आफ्नो गाउँ छोड्नु परेको, कतिले आफ्नो सहर छोड्नु परेको छ। हेर्नुहोस् है, अनि त्यहाँ चुनौती के छ भने आत्मिक जीवनमा उहाँहरू चाहेर पनि त्यो ठाउँमा बस्नु पाइरहनु भएको छैन। अब हाम्रो अमेरिकन कन्ट्याक्समा अब हाम्रो आत्मिक चुनौती के छ भने हामीलाई सबै कुरा छ, त्यही नै हाम्रो चुनौती भइरहेछ क्या। हाम्रो प्रशस्तता नै हाम्रो निम्ति आत्मिक चुनौती भइरहेको छ। परमेश्वरले हामीलाई घर दिनुभयो, परमेश्वरले हामीलाई बेटर करियर दिनुभयो, परमेश्वरले हामीलाई गाडीहरू दिनुभयो। अहिले त्यही कुराहरू हाम्रो निम्ति परमेश्वरसँगको सम्बन्धसँग जोडिनको निम्ति चुनौतीहरू भइरहेको छ। त्यही कुराहरू हामीले परमेश्वरभन्दा पनि माथि राखिरहेको हुन्छौँ कहिलेकाहीँ। कस्तो यो कुरालाई सोचेर तपाईँ विचार गर्नुहोस् न,
हो नि,
हाम्रो आत्मिक चुनौती के हो भन्दा चाहिँ हामीले समय दिइरहनु पाएको छैनौँ।
चर्चलाई समय दिनु पाएको छैन।
हेर्नुहोस् त, हाम्रो आत्मिक चुनौती के भइरहेछ भन्दाखेरि हाम्रो आत्मिक चुनौती हाम्रो भौतिक कुराहरूले परमेश्वरको ठाउँलाई लगिरहेको छ। किनकि अहिले हाम्रो फोकस के छ भने हामी लाइफमा इन्जोय गरिरहेको छौँ नि त हामी सबै कुराहरू। किनकि परमेश्वरप्रतिको भरोसा प्रभु कतिलाई त कस्तो हुन्छ, प्रभु दुःख हुँदा मात्रै चाहिने खालको क्या, तर सुखमा प्रभु कहाँ हुनुहुन्छ?
हजुर, कहाँ हुनुहुन्छ?
किनकि सबै कुरा त छ। अहिले त कति जेनेरेसन त यो पनि क्वेसन, डज गड एक्जिस्ट? परमेश्वर हुनुहुन्छ कि त?
प्रश्न।
अब उहाँ क्याम्पमा हेर्ने भने मान्छेहरू मिराकल्सद्वारा प्रभुलाई चिन्न आएको छ, विभिन्न जीवनमा अपुगको कुराहरूले गर्दा प्रभुमाथि आएको छ। तर अमेरिकाको चुनौती हेर्नु न, आत्मिक चुनौती पनि हाम्रो आत्मिक चुनौती नै फ्लेसली डिजायर्सहरूले कभर गरिरहेछ अहिले, प्रशस्तताले सबै कुरा छ, अनि त्यही हाम्रो चुनौती भइरहेछ क्या।
प्रशस्तताले।
जस्तै हामीले अलिकति हिस्ट्रीमा हेर्ने भने इजरायलीहरूले परमेश्वरले अब मिश्र देशबाट निकाल्दा उनीहरूलाई प्रशस्त सुन दिनुभयो होइन, त्यही सुनको अन्तिममा गएर बाछो बनाएर उनीहरूले आराधना गरिरहेको थियो। त्यही सुन नै उनीहरूको परमेश्वरसँगको सम्बन्धमा मूर्ति बाधा बनाइरहेको थियो।
बाधा।
जे परमेश्वरले दिनुभयो त्यही कुरालाई नै परमेश्वरसँगको आत्मिक जीवनमा बाधा बनाइरहेको हामी पाउँथ्यौँ। अब अहिले यसो विचार गर्नुहोस् त पास्टर दाजु, तपाईँ पनि यसो विचार गर्नुहोस् न, what is our challenges? घटी कमी त च्यालेन्जेसै छैन हाम्रो।
छैन,
हामीसँग त्यो हृदय पनि छ, हामी प्रभुका नजिक जान पनि चाहन्छौँ, तर भौतिक कुराहरूले हाम्रो यो सबै प्रशस्तताले हामीलाई प्रभुदेखि टाढा बनाइरहेको छ।
टाढा लग्यो।
किनकि अब तपाईँ कसैसँग बात गर्नुको लागि अथवा कसैसँग समय स्पेन्ड गर्नुको निम्ति समय छैन, किनकि हामी आफ्नै दुनियाँमा हामी हराइरहेको अवस्था छ नि त। त्यही भएर म चाहिँ चुनौती यसो विचार गर्छु, स्पिरिचुअल चुनौतीहरू चाहिँ हाम्रो फ्लेसली डिजायर्सहरूले, यो हाम्रो प्रशस्त एबन्डेन्स लाइफले चाहिँ परमेश्वरप्रति हाम्रो एकदमै चुनौती त्यही भइरहेको छ हाम्रो आत्मिक वृद्धिहरूमा। यसो अब्जर्भ गर्नुहोस् न, तपाईँको भ्यू तपाईँलाई चाहिँ कस्तो लाग्छ यसो, तपाईँ झन् धेरै अनुभवी।
ठिक हो, तपाईँले भनेको कुराहरू सही छ। किनभने कतिचोटि हामीसँग प्रशस्तता भएको कारणले गर्दा हामीले परमेश्वरलाई भुलिरहेको पनि छौँ, होइन?
हजुर,
अलि सबै कुरो छ, अभाव त छैन, होइन? दुःख छैन, होइन?
राइट।
दुःख नहुँदाखेरि सुखै सुखले कहिलेकाहीँ हामीले सृष्टिकर्तालाई भुलिरहेको अवस्थाहरू पनि हामीले देखिरहेका छौँ, भोगिरहेका छौँ।
अनि जुन चाहिँ हाम्रो आत्मिक वृद्धिको चुनौती बनाउँछ भोलि गएर।
हजुर, एक्ज्याक्टली। अब अर्को प्रश्नमा म जान चाहेँ, भाइलाई मैले सोध्न चाहेँ, विशेष गरी युवाहरूलाई वर्सिप र मिनिस्ट्रीमा कसरी मोटिभेट गर्नुहुन्छ तपाईँ? किनभने तपाईँ त त्यो क्षेत्रमा धेरै वर्षदेखि काम गरिराख्नु भएको छ।
हजुर, वर्सिप र म्युजिक मिनिस्ट्रीमा वर्सिप त अब हामीले गर्ने दैनिकी एउटा कुरा हाम्रो एक्सन पनि भयो कि अब worship is a lifestyle भन्दै हामीले सुन्दै विभिन्न प्रभुको दासहरूबाट किताबहरू पढेको छौँ।
हजुर हजुर हजुर,
इभन अब बाइबलमा पनि हामीले हेर्ने भने त अब परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको हाम्रो फर्स्ट कलिङ नै वर्सिप हो नि त। अनि वर्सिपको विषयमा भन्दै गर्दा चाहिँ म आफैलाई पनि के लाग्छ भने पास्टर दाजु, अनेस्टली सेयर गर्नुपर्दा म अहिले युथ मिनिस्ट्री पनि गर्दैछु, पास्टर या सेवकाईमा सपोर्ट पनि गर्छु, तर मेरो भित्रबाट हृदयबाट मेरो कलिङ चाहिँ नि म अहिले पनि ग्यारेन्टी भन्छु, God call me to be a worship leader. त्यो Divine anointing म महसुस गर्छु क्या आफूलाई, किनकि जब म आराधना अगुवाई गर्दा त्यो भित्र कन्भिक्सन हुन्छ नि, परमेश्वरले मलाई यो कुराको निम्ति चाहिँ बोलाउनु भएको है, यो कुरो चाहिँ मेरो जीवनबाट परमेश्वरले त्यो अभिषेक मलाई दिनुभएको छ भन्ने चाहिँ म एकदम वर्सिपमा त्यो फ्लो महसुस गर्छु।
Worship leader.
अनि मैले त वर्सिपको सेवकाई मैले मेरो बाबालाई एज अ वर्सिप लिडरबाट सपोर्ट गरेको when I was 14 years old. म 14 वर्षको उमेरमा सामदान चर्च ब्याक टु नेपाल क्याम्पमा मैले मेरो बाबालाई आजदेखि म वर्सिप लिड गर्छु भनेर मैले गिटार समातेको। त्यहाँदेखि यता अहिलेसम्म अब सामदान चर्चमा प्रायः मैले वर्सिप लिडै गरिरहेको छु प्रायः होइन।
वर्सिप लिड नै लिडै गरिरहनु भएको छ।
अब अहिले हाम्रोमा धेरै वर्सिप लिडर भाइ बहिनीहरू हुन्छ।
तपाईँको घरमा त सबै म्युजिसियनहरूदेखि लिएर सबै नै छ नि,
हजुर। अनि वर्सिप प्रति चाहिँ मेरो अहिलेको धारणा के भने आराधना त हाम्रो जीवनको अब जिउने शैली नै हो।
शैली हो।
एभ्रिथिङ अब यो अनलिमिट एक्टलेस अब के भन्छ एक्टहरू छ क्या यसमा, लिमिटलेस एक्टहरू दिन प्रतिदिन गर्ने कुराहरूमा आराधना त म मुटु नै सम्झिन्छु एकदमै।
हजुर हजुर।
अनि विशेष गरी भाइ, सोसल मिडियाले नि युवाहरूलाई सकारात्मक कि नकारात्मक बढी असर गरेको छ?
यो चाहिँ अब यसलाई हामीले धेरै ध्यान पुऱ्याएर नै भन्नुपर्ने हुन्छ यो यसको एन्सर, किनकि सबैको आफ्नो आफ्नो पर्सपेक्टिभ हुनसक्छ। मैले सायद तपाईँले पनि सुन्नुभएको होला, एकचोटि हाम्रो पास्टर रन कार्कीको मैले पोडकास्ट सुन्दै थिएँ।
हजुर।
अनि म उहाँको धेरै सुन्छु। उहाँले यही टेक्नोलोजीको विषयमा, उहाँले ट्यागको विषयमा पोडकास्ट गर्नुभएको थियो। अनि यसको चाहिँ प्रभाव र असर चाहिँ पोजिटिभ पनि छ, नेगेटिभ पनि छ, दुइटै छ।
दुइटै छ,
किनकि नेगेटिभ कस्तो छ भने यदि अहिलेको यो सोसियल मिडियाले त्यो व्यक्तिलाई ड्रिभन गरिरहेको छ भने नेगेटिभ जान्छ असर। तर सोसियल मिडियालाई हामीले चाहिँ पोजिटिभली चलाइरहेका छौँ, हामीले प्रयोग गर्दैछौँ।
चलाएर प्रयोग।
सोसियल मिडियाले हामीलाई होइन, तर हामीले चाहिँ सोसियल मिडियालाई परमेश्वरको महिमाको निम्ति प्रयोग गर्दैछौँ भने फेरि त्यसले राम्रो राम्रो प्रभाव पनि जान्छ।
हजुर।
जस्तै उदाहरणको लागि यही एउटा पोडकास्टलाई हेरौँ न।
हजुर।
जस्तै तपाईँले यो पोडकास्ट गर्दै हुनुहुन्छ, यो पोडकास्ट म सुनिरहन्छु, प्रायः सबै कुराहरू मैले सुनेको छु। त्यहाँबाट त अब हामीले परमेश्वरलाई महिमा हुने कुराहरू, इतिहासको कुराहरू होइन, हाम्रो भुटनिस कम्युनिटीको इतिहास अस्ति कस्तो मजाले तपाईँले सोध्दै हुन्थ्यो नि त, हाम्रो ब्याकग्राउन्ड के रहेछ, हाम्रो म्युजिक क्याम्पमा कसरी आएको रहेछ भन्ने त्यस्तो विजडमको कुराहरू पनि दिन्छ पोडकास्टले।
हाम्रो पास्टर।
तर त्यही पोडकास्टले फेरि नसुन्नुपर्ने कुराहरू, नहेर्नुपर्ने कुराहरू पनि दिन्छ। अनि सोसियल मिडियाको प्रभाव चाहिँ सकारात्मक र नकारात्मक चाहिँ तपाईँ र हामीमा नै निर्भर छ। हामीलाई त्यसले प्रयोग गर्छ कि अथवा हामीले त्यसलाई प्रयोग गरिरहेको छौँ,
प्रयोग गर्छौँ।
चुनौती यो छ हाम्रो भाइ बहिनी, हाम्रो जवानहरूमा पनि।
हजुर।
I just want to tell you that are you using social media or social media is using you?
हजुर।
किनकि भाइरल हुने टाइम छ नि त, अलिकति केही बोल्दैन सट्ट भाइरल हुनु पायो भने होइन, कन्ट्रोभर्सल कुराहरू गरिदियो भने एकदमै ल मेरो त रिल पुरै चल्यो होइन, फेरि क्या त्यही त त्यो के भन्छ यस्तो छ पास्टर दाजु, रिल भर्सेस रियल हुन्छ नि, रिल भर्सेस रियल क्या।
सोसल मिडियाले माथि पनि पुऱ्याउँछ, तल पनि झारिदिन्छ। एक्ज्याक्टली।
अहिले रिलको जमाना, एक मिनटको भिडियो भाइरल हुनु कत्रो भाइरल हुन्छ नि। अनि मान्छेहरूले कमेन्ट पनि विचार गर्नुहोस् न, कतिले नेगेटिभ कस्तो दिइरहेको छ, कतिले अब पोजिटिभ। त्यही भएर everyone wants to be famous, so they want do something so the people can recognize them.
हजुर। हजुर।
So त्यही भएर त्यो खालको विचारमा हामीले मिडियालाई युज गऱ्यो भने चाहिँ काहीँ न काहीँ चुकिन्छ होला हौ। किनकि कहिलेकाहीँ नबोल्नुपर्ने कुराहरू, नभन्नुपर्ने कन्ट्रोभर्सल कुराहरू पनि गरिन्छ। तर beside that, if we are using the social media for the glory of God, परमेश्वरको महिमाको निम्ति, परमेश्वरको देहालाई निर्माण गर्नलाई, एकले अर्कालाई उत्साह गर्नलाई हामी गर्दैछौँ भने चाहिँ definitely we need like that social media, we need like that platform.
हजुर।
यस्तो प्लेटफर्म चाहिन्छ जहाँ हाम्रो जवान भाइ बहिनीहरूले परमेश्वरको महिमा, परमेश्वरको आराधनाको कुराहरू, परमेश्वरको वचनको कुराहरू गरेर मान्छेलाई आशिष दिन्छ। किनकि अब अहिले यो सानो कोठामा तपाईँ र म छौँ, बात गर्दैछौँ, but after some few days यो त वर्ल्डमै जान्छ नि त।
सबैमा जाने।
So many people can hear us, that is so much power क्या।
अहिले त बाहिर म मात्रै त छु नि, यहाँ दुईजना कोही छैन।
अहिले यहाँ दुईजना कहाँ कहाँ गफ गरे जस्तो गफ हुँदैछ, तर यही कुरो संसारभरि जाँदा यदि सकारात्मक कुरा गर्यो भने त यो त परमेश्वरले दिनुभएको कुरा हो नि त।
एक्ज्याक्टली।
तपाईँलाई मलाई यो भन्छु भन्ने मलाई लागिरहेको थियो कि तपाईँलाई यो यत्रो खर्च गर्नु होइन, वा के एक्सपेन्सिभ क्यामेराहरू, लाइटिङहरू कति मेहनत छ नि पास्टर दाजु, हो किन भन्नुहोस् त?
वाह, यसमा त यो पोडकास्ट सेटअप गर्नुको लागि त अझै स्टिल वर्कआउट भइरहेछ भाइ।
I can feel you, किनकि म पनि हाम्रो चर्चको सन्डे सर्मनहरू एडिट गर्छु। I need lot of time for that to edit small sermon, किनकि रिपिटेडली सुन्नु पऱ्यो, कतै अब नजानुपर्ने शब्द गयो कि भन्ने हुन्छ।
हो त। गयो कि
तपाईँको फोकस त्यहाँ दिनुपर्छ, टाइम त्यहाँ दिनुपर्छ। तपाईँले कसैलाई पोडकास्टमा बोलाएर बात गर्नुको लागि तपाईँले क्वेसन ऱ्यान्डम सोधेर पनि भएन नि त।
भएन, मैले त्यो क्वेसन बनाउनु मलाई धेरै टाइम लाग्छ।
Absolutely you have to be very prepare क्या। तपाईँ मेन्टली र विजडमिक वेमा पनि तपाईँ प्रिपेयर हुनु पऱ्यो।
एक्ज्याक्टली।
अनि प्रिपेयर हुँदा यो दिनु भनेको नि दाजु यस्तो विचार, यो तपाईँको यो त्यत्तिकै डिजायर लागेको यो परमेश्वरले तपाईँमा हालिदिएको प्यासन हो क्या, त्यो भित्र इनर डिजायर हो।
जब प्यासन हुन्छ नि त्यसलाई हामी निरन्तरता दिन्छौँ कि।
Beautiful, absolutely I was going to say same word.
Passion,
Consistency चाहिँ तब आउँछ जब तपाईँलाई त परमेश्वरले भित्रबाट इनर डिजायर, प्यासन दिनुहुन्छ नि, अनि यस्तो कुराको प्रभाव चाहिँ फेरि बिस्तारै संसारमा सही तरिकाले जान्छ, मानिसहरू आशिषहरू हुन्छ।
प्यासन। डिजायर। Thank you भाइ।
ब्युटिफुल।
अनि म सोध्न चाहेँ भाइलाई, विशेष गरी NGCYM मार्फत भविष्यमा के कस्ता योजनाहरू छन्? तपाईँहरूले के कस्तो प्लानहरू गर्दै हुनुहुन्छ?
NGCYM त्यही त हजुरहरूलाई अघि मैले सेयर गर्दै गर्दा हामीले विगतको दिनमा जब 2016मा यो मिनिस्ट्री फाउन्डेसनमा हुँदै गर्दाखेरि हामीले युथ लिडरसिप ट्रेनिङहरू गऱ्यौँ, हामीले युथ समिटहरू गऱ्यौँ, हामीले सिटी टेबल ट्रेनिङ भन्ने कुराहरू वर्कसपहरू गऱ्यौँ। र अहिले अब हाम्रो फोकस पोइन्ट चाहिँ हामीले के गर्दैछौँ भने अब अहिले चाहिँ हामी स्मल स्मल ग्रुपमा रिच आउट गर्ने कोसिस गर्दैछौँ। किनकि एक समयमा चाहिँ कस्तो पनि हुँदो रहेछ नि, मिनिस्ट्री भन्ने बित्तिकै थाउजन्ड थाउजन्ड कहाँ पुग्नुपर्ने है, धेरै भेला हुनुपर्ने, त्यो कल्चरली त्यो के भन्छ त्यो परम्पराले त्यस्तो खालको कन्सेप्ट आउँछ क्या हामी जेनेरेसनमा, देखिनुपर्ने सेवकाई।
हजुर।
तर अहिले यो 10 वर्षको अन्तरमा सेवा गर्दै हामी जाँदा चाहिँ अहिले प्रभुले हामीलाई के सिकाउनु भने मिनिस्ट्री बाहिर देखिनुभन्दा पनि तैँले व्यक्ति रिच आउट गर्नु चाहिँ इम्पोर्टेन्ट हो। One to one, एक अर्का बरु हाम्रो मिनिस्ट्री ठुल्ठुलो सेवा गर्नु नसक्यो, तर एउटा सानो उदाहरणको लागि म तपाईँको चर्चमा र तपाईँको 5जना जवानसँग मैले बसेर बात गरेर उनीहरूको स्टोरी सुनेर उनीहरूलाई मैले परमेश्वरको वचनप्रति र मण्डलीप्रति मैले उनीहरूलाई जरा गाड्न सकेँ भने त्यो सबैभन्दा ठुलो फल हो।
One to one. ब्युटिफुल।
त्यो सबैभन्दा ठुलो फल। अहिले हाम्रो अब यहाँदेखि उताको हाम्रो जर्नी कस्तो हुँदैछ भने हामी सानो सानो ग्रुपलाई हामी टार्गेट गर्छौँ, धेरै कम्ती खर्चमा, तर फ्रुट्स त्यसको प्रभाव के हुँदैछ। हिजो अस्ति भर्खर हामीले online youth leadership Bible school गऱ्यौँ, मोर देन 65 स्टुडेन्टहरू हुन्थ्यो।
देख्दै थियौँ।
अब त्यतिखेर हामीले विषयहरू पनि अहिले यङ युथहरूले फेस गर्दै गरेको चुनौतीहरू, एउटा जवानलाई चाहिने विषयहरू अहिले मेन्टल हेल्थ, अब यो कुराहरू अहिले चर्चमा बिस्तारै सिरियसनेस आइरहेछ यो कुराहरूमा, करियरको कुराहरू, एजुकेसनको कुराहरू अहिले सिरियसनेस आइरहेको छ मण्डलीमा, अनि डिप्रेसनको कुराहरू, यो जति पनि चुनौती कुराहरू छ यिनीहरू अहिले हाम्रो बाइबल स्कुलको टपिकहरू भइरहेछ क्या।
हजुर। हजुर।
अनि हामीले अस्ति त्यो गरेर अनि हामीले त्यसको फ्रुट हामीले फलोअप गर्दामा धेरै जवानहरूबाट धेरै प्रभाव, धेरै पोजिटिभ रेस्पोन्सहरू आयो। र अहिले हाम्रो एनजिसिओएमले 2026मा हामीले गर्न खोजेको र यहाँदेखि उताको हाम्रो जर्नी भनेको पनि स्मल स्मल ग्रुप हो। अझै यसलाई अर्को भाषामा भन्ने हो भने church to church.
Church to church. विशेष गरी तपाईँले डिप्रेसन अनि एडिक्सनको, एन्जाइटीको बारेमा कुरा गरिहाल्नुभयो। यस्तो समस्यामा परेका युवाहरूलाई तपाईँको सल्लाह के हुनेछ?
यस्तो समस्यामा परेको हाम्रो मण्डलीमा यदि डिप्रेसन्सहरू अनि एङ्जाइटिसहरू यो विभिन्न कुराहरूमा फेस गर्दै गरेको जवानहरू हुन्छ भने चाहिँ हाम्रो मण्डलीमा उहाँहरूले यो यस्तो खालको वातावरण हामीले पहिलो कुरो त उहाँहरूलाई सल्लाह दिनुभन्दा पनि हामी जवानहरूले, जसले जवानहरूले काम गर्दैछौँ नि, उहाँहरूले उहाँहरूको निम्ति आउने बाटो बनाइदिनु पर्यो। हामीले पहिलो हामीले उहाँहरूको लागि डोर ओपन गर्नु पर्यो ताकि उहाँले आफ्नो स्टोरी सुनाउनलाई उहाँ कम्फर्टेबल होस्।
हजुर।
अनि अर्को चाहिँ हामीले त्यो कुराहरू हामी भित्र गुम्साएर राख्यो भने तपाईँलाई थाहा छ नि मान्छेहरू थर्स्टले गर्दा सुसाइडसम्म भएको छ क्या, मान्छेहरू स्टोरी सेयर नगरेर मान्छेहरू सुसाइडहरूसम्म भएको हाम्रो कम्युनिटीमा हामीले त्यस्तो धेरै प्लिज ओपन अप भनिदिनुहोस्।
हजुर। धेरै देखेको छ।
त्यस्तो व्यक्तिहरू तपाईँ त्यो डिप्रेसनमा चुनौती कुराहरूमा जाँदै हुनुहुन्छ भने तपाईँले विश्वास गरेको, भरोसा गरेको मानिसलाई तपाईँले सुनाउनुहोस्, तपाईँको कथाहरू सुनाउनुहोस् ताकि तपाईँलाई त्यो कुराहरू गर्नुबाट जोगाउन सकेको होस्। अनि हाम्रो मण्डलीहरूले पनि त्यो कुराको लागि बाटोहरू हामीले बनाउन सकेको। अझै हामी युथ मिनिस्ट्रीमा काम गर्नेहरूको लागि त म के भन्छु नि, यो युथ मिनिस्ट्री चाहिँ कस्तो भने यो ठुलो यो टाइटल होइन क्या दाजु, युथ मिनिस्ट्री चाहिँ इन एक्सन वर्क हो। युथ मिनिस्ट्री गर्नुको लागि चाहिँ बरु टाइटल नदिँदा हुन्छ नभन्दा, तर युथ मिनिस्ट्री गर्नुको लागि if I'm saying I'm a youth leader then I have to reach out my youth. ऊ बात गर्नै पर्छ, उसलाई आफ्नो जवानहरूको स्थिति थाहा हुनुपर्छ, अनि जवानहरूले आफ्नो अगुवालाई, जवान अगुवालाई त्यो सेयर गर्नु सक्नुपर्छ, किनकि पास्टरलाई त सेयर गर्दैन नि त।
गर्नै पर्छ। थाहा हुनुपर्छ।
एउटा कस्तो दामी, तपाईँले पनि सुन्नुभएको होला, पास्टर रन कार्कीले भन्नुहुन्छ नि, अहिलेको जवानहरूले एन्सर दिनु दामी जान्दछ नि पास्टरहरूलाई, स्पिरिचुअल साउन्ड्स एन्सर दिनु सक्छ, पास्टर भाउ म त सन्चै छु, तपाईँ कस्तो हुनुहुन्छ भने, तर उनीहरूको भित्र रियल कुराहरू चाहिँ उनीहरूले खोल्नु सक्दैन अरे नि। अब त्यस्तोमा त हामी यङ लिडर्सहरू पुग्नु पऱ्यो नि त। उहाँहरूको चुनौती फेस गरिरहेको समयमा, डिप्रेसनमा भइरहेको कुरामा। त्यही भएर अहिले हाम्रो अस्ति हामीले हाम्रो बाइबल स्कुलमा पनि एउटा मेन्टल हेल्थ बिहेभियर राखेको थियो हामीले।
हजुर।
डक्टर सरू कोइला दिदीले आएर मजाले सिकाउनु भयो, दामी सिकाउनु भयो प्र्याक्टिकल पाराले। कहिलेकाहीँ चाहिँ पास्टर दाजु के हुँदो रहेछ भने sometime we act so spiritual क्या।
हजुर।
चर्च भन्ने बित्तिकै अथवा प्रभुको सेवा भन्ने बित्तिकै सबै आत्मिकी कुरा मात्रै भन्ने खालको, धर्मीपन भन्ने खालको हामीले त्यो छाप राखेको छौँ नि त। त्यही भएर कमजोर मान्छेहरूले, डिप्रेसनमा परेको मान्छेहरू टाढा हुन्छ क्या त्यस्तो हुँदा। तर हामीले त्यो ठाउँमा उहाँहरूलाई पनि तपाईँ हामी एउटै हो, म पनि तपाईँ जस्तै कमजोर छु, आउनुहोस् हामी मिलेर एकअर्कालाई सेयरिङ गरौँ भन्यो भने चाहिँ त्यो खालको इन्भाइरोमेन्ट भयो भने मात्रै राम्रो हुनसक्छ।
Thank you भाइ। तपाईँसँग धेरै कुराहरू छ, मैले अझै गर्नु बाँकी धेरैवटा कुराहरू छ। विशेष गरी अब चाहिँ म तपाईँसँग वर्सिप र म्युजिकल जर्नीको बारेमा कुरा गर्न चाहेँ।
हजुर।
है, तपाईँको गीतहरू हामीले सुनेका छौँ, मिठो मिठो गीतहरू तपाईँले लेख्नु भएको छ, आफै पनि गाउनुभएको छ कतिवटा गीतहरू त, होइन?
हजुर, सुरु सुरुमा।
तर सुरु सुरुमा तर धेरै चाहिँ कम्पोजिसन र लिरिक्स नै छ तपाईँको।
हजुर हजुर।
गीत लेख्ने र कम्पोज गर्ने प्रेरणा चाहिँ तपाईँले कहाँबाट पाउनुभयो? कसरी इन्सपिरेसन पाउनुभयो?
गीत लेख्ने, सङ्गीत गर्ने यो त फ्यामिलीकै हेरिडेटरी होला हो नि, परिवारबाटै।
हजुर।
किनकि यो रहर गरेको कुरा भन्दा पनि यो अटोमेटिक आएको कुरो हो क्या दाजु।
हजुर।
म आफै पनि छक्क पर्छु। अब सानैदेखि बाल्यकालदेखि अब बाबाहरू गीत गाउँदै बनाउँदै हिँडेको देखेको हो हामीले होइन।
हजुर।
अनि अब तपाईँहरूलाई पनि हामीले देखेको, तपाईँ भयो, हाम्रो पास्टर हिरा दाजु, हाम्रो मणिकुमार दाजु, अब तपाईँहरू, अनि हाम्रो सन्तोष दाजु, बाबा, तपाईँहरू त अब अनि हाम्रो दिदी, हाम्रो दिलु दिदी बेलडाइङमा हुनुभएको, अनि हाम्रो सानो दिदी शान्ति दिदी पत्रीको है, उहाँहरूको अब उहाँहरूले गरेको सानैदेखि हामी त म्युजिकल ब्याकग्राउन्डमा हुर्केको मान्छे हो नि त।
हजुर, हाम्रो सानो सानो बहिनी। वाउ। हजुर।
यत्रैदेखि अब हाफपिन लाएर हिँड्नेदेखि नै अब तपाईँहरू बाबाहरू सबले गाएको देख्दा त्यो इन्भाइरोमेन्टमा हिँडेको, लु दाजु केही चाहना नगरिकन अटोमेटिक त्यो गिफ्ट हामीमा आएको। गीत बनाउने कुराहरू अटोमेटिकली त्यो बगेर आयो क्या त्यो। अब यो प्रभुबाट के then, प्रभुले नै दिनुभयो। यो रहर गरेर प्रभु मलाई यो दिनुहोस् भन्दा पनि यो अब म्युजिक सिक्ने कुरो पनि त अनि हामीले हामीलाई सिकाएको होइन,
कसैले सिकाएको होइन।
बाबाले बजाएको देखेर भरे आएर ट्याङ ट्याङ बजाउँदा बजाउँदै गिटार बजाउनु सिक्यो। गीत बनाउने कुरो पनि कसैले सिकाएको होइन, अटोमेटिक त्यो त्यही कुरो नै हामीले गर्दै गर्दै आयौँ।
हजुर।
तर अब यसको प्रेरणा चाहिँ अब हाम्रो अब एक त फ्यामिली ब्याकग्राउन्ड भयो, बाबाको लाइफ भयो, अर्को हाम्रो जति पनि हामी हुर्किँदै गरेको वातावरण चाहिँ टोटल्ली म्युजिकल वातावरणमा हुर्क्यौँ हामी फ्यामिली चाहिँ।
हजुर।
अब अस्ति सन्तोष मामा आउनु भएको थियो यहाँ, सन्तोष मामा भयो, पास्टर फिलिपहरू भयो, बाबा भीम दाजु, तपाईँहरू सबै उहाँहरूकै ब्याकग्राउन्डमा हामी हुर्किएको हो नि त।
हजुर।
अनि त्यतिकै नै आयो।
हजुर। र विशेष गरी तपाईँको एउटा गीत छ नेपाली भाषैमा, होइन? मैले युट्युबमा हेरिरहेको थिएँ, 5.7 मिलियन्स भ्यू भएछ कि।
हजुर हजुर।
वाउ, यो गीत कसरी जन्मियो भाइ?
दामी स्टोरी छ यो नेपाली भाषाको स्टोरी। त्यतिखेर 2015मा हाम्रो सामदेन चर्चमा सेकेन्ड ब्याच वर्सिप स्कुल हुँदै थियो क्लिभल्यान्डमा।
हजुर।
अनि त्यसकै सेप्टेम्बर महिनामा फर्स्ट बिएनसी युथ समिट हुनेवाला थियो क्लिभल्यान्ड ओहायोमा। त्यतिखेर अराउन्ड मोर देन 1200 प्लस युथहरू भेला भएको फ्रेन्च चर्चमा, हाम्रो चर्चले होस्ट गरेको फर्स्ट बिएनसी युथ समिट। अनि त्यसमा इन्टायर वर्सिप हामीले गर्नुपर्ने थियो त्यो कन्फरेन्समा।
हजुर।
सो मलाई भित्रबाट केही न केही नयाँ ल्याउँ भन्ने फिल भइरहेको थियो क्या त्यतिखेर। अब यता वर्सिप स्कुल पनि भइरहेछ, अब यता के भन्छ हाम्रो बिएनसी समिट पनि आउँदैछ, युथ समिट। अनि यसपालि चाहिँ केही न केही नयाँ ल्याउँ भन्ने भित्र हृदयबाट हुँदै गर्दा मलाई फर्स्ट अन्तराज मलाई के यो नेपाली भाषैमा भन्ने शब्द आएको, यो शब्द र ट्युन एकैचोटि क्या, नेपाली भाषामा गरौँ न महिमा, अरे हाम्रै भाषामा गरौँ न यसपालि चाहिँ मजाले पुरै नेपाली भाकैमा, पुर्खौली भाकैमा मजाले चुर्केमा गरौँ भनेर चाहिँ यो अन्तरालाई मैले क्रिएट गरेको काम गर्दै गर्दा यति मैले क्रिएट गरिसकेर घरमा आए पश्चात मेरो चाहिँ के छ भने जब जब गीत बनाउँछु सधैँ मेरो गीत पहिलोचोटि मैले सुनाउने भनेको मेरो वाइफलाई, सधैँ म उसलाई पहिला सुनाउँछु कस्तो चाहिँ गीत सुन भनेर। अनि मैले राति, अहिले पनि मलाई याद छ, राति 11:30 भएको थियो कामबाट फर्केको, अनि आएर सुतिसकेकोलाई मैले उठाएर ल सुन न यो गीत कस्तो छ आज बनाएको मैले भनेर। अब दाजु तपाईँ विचार गर्नुहोस् न, कम्पोजरहरूको एउटा हाँसो उठ्दो कुरो के हुन्छ भने कम्पोजरले बनाउँदै गरेको समयमा गाउँदा चाहिँ कस्तो हाउडे सुनिन्छ क्या गीतहरू है, किनकि हाम्रो स्वरमा मिलेकै हुँदैन, त्यो सुन्दा चाहिँ ओके it's okay भन्ने खालको।
राम्रो सुन्दैन नि अझै मिलिसकेकै हुँदैन।
अनि त्यहाँदेखि त्यति बनाएर अनि यता आएर अनि मैले अब यसलाई चाहिँ अलिकति नेपाली प्रकारको आँखाभरि लैलै लाउनुपर्छ, अलिकति मजाले मान्छेहरू नाच्ने खालको लाउनुपर्छ भनेर अनि मैले कम्प्लिट गरेर फर्स्ट टाइम चर्चमा गाएँ। चर्चमा गाइसके पश्चात अनि हामीले यो गीतलाई बिएनसे युथको कन्फरेन्समा गाउँदा हाम्रो सन्दाजुले गाउनुभएको थियो, त्यतिखेर यो गीतले एकदमै प्रभाव पारिहाल्यो फर्स्ट एटेम्पमै।
पारिहाल्यो फर्स्ट एटेम्पमै।
यो गीत त युट्युबमा पछि आएको, त्यो युट्युबमा आउनुभन्दा अघि नै यो गीत नेपालको कुना कुनातिर यो गीतहरू पुगिसकेको थियो, किनकि फ्रेन्ड चर्चले भिडियो क्लिप हालिदिएको थियो नि त।
हजुर। हजुर।
त्यो हाम्रो वर्सिप गर्दै गरेको।
हजुर।
अनि कति मान्छेलाई अब म्युजिकको ज्ञान भएको मान्छेले मात्रै कम्पोजर को हो, लिरिक्स को हो भन्ने कुरालाई अलिकति ध्यान दिन्छ, तर अब प्रायःले त अब यसो हेर्दा गाउने उही नै हो भन्ने खालको विचारहरू हुन्छ नि त।
जसले गाउँछ। हजुर।
कतिले त अब यो गीत त अब बाबाको कम्पोजिसन अथवा सन्दाजुको भन्ने खालको पनि थियो, तर पछि मात्रै ओहो भाइ तपाईँले पो बनाउनु भएको त्यो गीत।
सानो फुच्चे।
म अस्ति माल्टामा जाँदा क्या, म युरोपियन युथ कन्फरेन्समा जाँदा त्यो गीतको चर्चा गर्दा तपाईँले बनाउनु भएको त्यो गीत भन्दै हुन्थ्यो क्या उहाँहरू छक्क पर्नु।
त्यही त, यो गीत त अब प्राय सबै आराधनामा गाइन्छ, प्रायलै गाइरहेको देख्छु क्या, मिठो पनि छ भाइ है।
हजुर, Thank you.
अनि विशेष गरी यो गीतले मिलियन्स भ्यू पाएपछि लाइफमा के कस्ता परिवर्तन आए तपाईँको जीवनमा? कहिलेकाहीँ भाइरल भएपछि स्पिरिचुअली हामी कतिचोटि तपाईँ स्पिरिचुअली धेरै ग्राउन्डेड हुनुहुन्छ क्या?
यो क्वेसन चाहिँ नि दाजु एकदम अहिलेको जति पनि परमेश्वरको दान वरदानलाई प्रयोग गर्दै गरेको व्यक्तिहरूको लागि चुनौतीपूर्ण कुरा हो।
हजुर।
किनकि मैले एउटा किताब पढेको थिएँ वर्सिप म्याटर भन्ने।
हजुर।
जब परमेश्वरले हामीलाई प्रयोग गर्दै लानुहुन्छ अनि परमेश्वरको महिमा हुँदै गर्दा कहिलेकाहीँ हामी पनि उचालिन्छौँ नि, उचालिँदै गर्दाखेरि त्यो उचालिँदै गर्दा चाहिँ एक प्रकारको हामीमा यदि अहङ्कार, ओहो यो सब त मैले पो गरेको हो क्या हो, यो ग्लोरीको डिजर्भ त म पनि गर्छु क्या हो भन्ने खालको विचार आयो भने चाहिँ त्यो चाहिँ सबैभन्दा डेन्जर विचार हो क्या त्यो चाहिँ।
माथि उचालिन्छौँ। हजुर।
त्यतिखेर मैले तुरुन्त के जान्नुपर्छ भने म डेन्जर जोनमा जाँदैछु। किनकि जब ममा अहमपना आउँछ, जब मैले गरेको कुराहरू मानिसहरूले मन पराएर मलाई मेरो प्रशंसा गर्छ, तब मैले त्यो कुरामा होमा हो गर्दैछु कि मैले त्यो कुरामा आफू झुकेर परमेश्वरलाई महिमा गर्दैछु। यो कुरो चाहिँ मलाई एकदमै यो किताब पढ्दा एकदम चुनौती भएको थियो कि मैले गर्दै गरेको कुरा जब परमेश्वरले त्यो कुराबाट परमेश्वरको महिमा लिँदै गर्दा कतै मैले त्यो महिमालाई चोर्ने कोसिस त गरेको छुइनँ, ओहो यो हो त म डिजर्भ गर्छु त त्यो कुरा भन्ने। त्यही भएर दाजु म अनेस्टली भन्नुपर्दा मलाई नेपाली भाषामा कतिको हिट भयो होइन, मेरो यसु मलाई भन्ने गीत होइन, सन्दाजुले गाउनुभएको मेरो पहिलाको गीत, यो गीतहरू कहिले नछोडिदेऊ।
हजुर। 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 यसो मलाई कहिले भने त्यो पनि 1 पोइन्ट कुनै कति मिलियन भ्यू भएको रहेछ।
अब त्यो गीतको झन् आफ्नो स्टोरी
त्यो गीतको पछाडिको कहानी के कसो छ भाइ?
दामी छ त्यो पनि, आफ्नो स्टोरी छ त्यो गीत।
अलिकति बताइदिनुहोस् न, भनिहाल्नु भयो।
यसु मलाई कहिले नछोडिदेऊ भन्ने गीतको पछाडिको कहानी चाहिँ यो चाहिँ मैले हिजो एउटा कुरा के विचार गर्दै थिएँ भने सबैजना कम्पोजर्समा आफ्नो आफ्नो फ्याकल्टी हुन्छ, आफ्नो आफ्नो स्पेसल हुन्छ नि, स्पेसलिटी। हामी सबैमा तपाईँकोमा कुनै स्पेसल हुन्छ, जस्तै अब अरू अरू कम्पोजरमा उनीहरूको त्यो युनिकनेस आइहाल्छ क्या, उनीहरूको कम्पोजिसन तपाईँको ओहो यो पास्टर हनक दाजुको, किनकि उहाँको झझल्को छ यो कम्पोजमा भन्ने। मेरो चाहिँ के रहेछ भने म अलिकति लभ ड्रिभन सङहरू कम्पोज गर्दो रहेछु, प्रायः प्रेमले भरिएको शब्दहरू क्रिस्टप्रतिको। अनि मेरो मेलोडी सङ तपाईँको सबैभन्दा फर्स्ट सङ भनेको येशू मलाई हो। येशू मलाई चाहिँ मेरो फर्स्ट मेलोडी सङ हो। त्यो गीत मैले बनाउँदै गर्दाखेरि यो गीतको पछाडिको ब्याकग्राउन्ड चाहिँ यो चाहिँ ख्रीष्ट येशूले मेरो निम्ति गर्नुभएको, कलवरी क्रुसमा बगाउनु भएको त्यो कोर्रा खानुभएको, रगत बगाइएको, उहाँको शिरमा काँटी ठोकिएको, यही झझल्कोमा यो गीत बनिएको छ। तपाईँको सुरुदेखि अन्तसम्म हेर्नु, म जस्तो पापीलाई बचाउन येशू आउनुभयो संसारमा भन्ने कस्तो यो बलिदान होइन, ठोकिए काँटी येशूको हातेमा।
हजुर।
यो गीतलाई बनाउँदै गर्दा चाहिँ मेरो हृदयबाट मैले महसुस गरेको चाहिँ प्रभु कस्तो प्रेम तपाईँले मलाई गर्नुभयो, म त्यो योग्यको पनि थिइनँ, प्रभु मलाई तपाईँको न्यानो काखमा राख्नुहोस् है, आँखाको नानीमा राख्नुहोस् है भनेर मैले फर्स्ट मेलोडी सङ बनाएको मेरो गीतै यही हो।
हजुर।
त्यहाँदेखि अब अहिले अनगन्ती मेलोडी गीतहरू छ होइन, अनगन्ती मेलोडी सङ्ग्सहरू छ।
हजुर।
अहिले कति सङ्ग्सहरू त लगभग पेन्डिङमा छ क्या एकदम।
अहिलेसम्म तपाईँले गीतहरू कतिवटा चाहिँ गीतहरू कम्पोज गरिसक्नुभयो र रेकर्डेड कतिवटा भइसक्यो? लिरिक्स तपाईँ आफै लेख्नुहुन्छ होइन? यसो गन्ती गर्दाखेरि।
एक्ज्याक्टली मैले अहिलेसम्म त्यस्तो गन्ती चाहिँ गरेको छुइनँ, तर मैले कम्प्लिट 4 एल्बममा कम्पोजिसन दिएको छु। जस्तै मेरो आफ्नै भनिदेऊ येशूलाई भयो, अनि सजाउँछु येशूलाई भयो, अनि मैले मेरो एउटा साथी पास्टर प्रकाशसँग मेरै फुल होइन, पास्टर प्रकाश खरेल भन्ने सिन्सिनाटीमा हुनुहुन्छ, उहाँलाई मैले मेरो 10वटा कम्पोजिसन सृष्टिकर्ता एल्बम र अनि जिउने आशा गर्दा मेरो 40वटा गीत त लगभग मेरो आफ्नै ओन एल्बममा।
हजुर। तिमीसिना? ओके, चिन्छु म। हजुर। हजुर।
र अब यता युट्युब हुँदी सन्दाजुले गाउनुभएको गीतहरू, अनि मेरो सदैव साथीले गाउनुभएको गीत, सञ्जय भाइहरूले गाउनुभएको गीतहरू गर्दा ओर्दा लगभग 50 to 55।
त्यति नै छ। वाह!
50 to 55। र अब अहिले आउने गीतहरू चाहिँ फेरि धेरै छ,
अब आउने चाहिँ धेरै छ।
आउनेवाला गीतहरू चाहिँ धेरै धेरै गीतहरू छ।
भाइहरूले धेरै निकाल्नुहुन्छ गीत। अहिले त म आफैले पनि गीतहरू निकालेको छैन। मैले निकालेको भनेको त्यही 7-8 वटा होला, त्यही पनि त्यति नै छ हो। भाइहरूले त धेरै गर्नुभएको छ। वाह, सो गुड।
मैले चाहिँ अब अहिले के भयो भने स्पोन्सरहरू मिल्नु थाल्यो क्या।
हजुर।
दाजुलाई त चुनौती थाहा छ नि गीतको त होइन, चाहेर पनि हामी निकाल्नु सक्दैनौँ कतिवटा कुराहरू।
एकदम एकदम।
ब्याक 2012को कुरा गर्ने भने सायद फर्स्ट एल्बम पास्टर रमेश र मैले हो युएसभित्र गरेको।
हजुर।
पास्टर रमेशले येशूको प्रेम, मैले भनिदेऊ येशूलाई निकालेको थिएँ। अब त्यो समयको एल्बमको दाजु स्टोरी अलिकति सुनाउनु पर्दैन तपाईँलाई, कस्तो छ भने हाम्रो मदन तपाईँ चिन्नुहुन्छ नि, मेरो दाजु मदन, मेरो मदन दाजु एरेन्जर त्यही एल्बमबाट सुरु भएको उसको यात्रा, एरेन्जिङको जर्नी।
उसले सम्पूर्ण उसले एरेन्ज गर सुरु भएको जर्नी।
उसले सानो एउटा कम्प्युटर किनेको थियो होइन, अनि टाङ टाङ टुङ टुङ पार्थ्यो, अनि म चाहिँ उसलाई लु घरि एउटा सफ्टवेयर किन्ने, घरि के एउटा लुप्स किन्ने गर्नुहुन्थ्यो होइन। गर्दा गर्दा उसले 10वटा गीत कम्प्लिट गरिदिएको। अनि तपाईँको त्यो गीत अब सुरुमा त थाहा थिएन कहाँ गएर अब होइन प्रिन्टिङ गर्नुपर्ने के गर्नुपर्ने है, अनि ल्यापटपमा लायो त्यो गीत। त्यहाँदेखि अनि 3-4वटा ल्यापटप भेला गऱ्यो, सिडी किन्यो होइन, होम डिपो ए अफिस म्याक्सबाट सिडी ल्यायो, सिडी ठक्क ल्यापटपमा लाएर हामीले कपी गरेर निकालेर चेक गर्दै, अनि त्यो के भन्छ कभर पनि हामीले हातले उयो गरेर बनाएर बेचेको एल्बम हो।
वाह, हो र?
भनिदियो यसुलाई। 2012को एरिजोनामा विमोचन भएको।
विमोचन हुँदा त म थिएँ त्यतिखेर।
फर्स्ट एल्बम हामीले केही थिएन आइडिया सुरुमा, घरमै 3-4वटा ल्यापटपमा गीत कपी गर्दै।
अझै पनि छ होला त्यो एल्बम त मेरोमा, यहाँनिर पर सिटीमा हुनुपर्छ, त्यहाँनिर छ।
हजुर। अब हेर्नु त्यतिखेर थाहा थिएन नि त, अनि त्यतिखेर गर्दा हामीले त्यसरी गरेर सुन्दै फेरि कति झन्झट हेर्नु न, एउटा सिडी कपी गऱ्यो फेरि सुन्यो त्यहाँ गीत छ कि छैन, त्यसो गर्दै अब सुरुमा अब हामीलाई त्यस्तो केही आइडिया थिएन एल्बम निकाल्ने हो भने, त्यसो गऱ्यौँ। अनि सेकेन्ड एल्बम मैले नेपालमा सस्तो हुन्छ भनेर गरेको नेपालमा, तर नेपालमा समस्या के हुन्छ भने कतिवटा ब्ल्याङ्क सिडी आउँदो रहेछ।
ओहो।
अनि पछि त अब यहाँ मैले पत्ता लगाएँ, हाम्रै क्लिभल्यान्डमा हाम्रो ब्रदर सुभाष सिन्चेरी हुन्छ नि, उहाँले हेल्प गर्नुभयो, ब्रदर यो भन्ने कम्पनी त्यहाँ छ कि छैन चेक गर्नुहोस्, त्यहाँनिर एल्बमहरू प्रिन्ट गर्छ भनेर। त्यहाँदेखि मेरो जिउने आशादेखि अनि हाम्रो सन्तोष दाजुको पहिलो प्रेम, त्यहाँदेखि हाई क्वालिटीमा हामीले प्रिन्ट गर्नु थाल्यौँ नि त।
हजुर।
हाम्रो जर्नी त्यस्तो थियो क्या दाजु सुरुमा।
हजुर। म आफैले पनि एउटा एल्बम निकालेँ त्यतिखेर 18तिर होला, सङ्घर्ष गरेको छु। 1000वटा पिस कपी गरेको होइन।
वाउ,
प्राय अमेरिकामा प्रायलाई सबैलाई दिएँ, तर पैसा चाहिँ केही उठेन।
च्यालेन्जिङ थियो नि है।
च्यालेन्जिङ चाहिँ त्यो थियो क्या। अनि कतिजनाको घरमा छ अझै होइन। अनि त्यो मेरो एउटा लगभग त्यतिखेर मैले $7,000 जति चाहिँ एक्सपेन्डिचर गरेको थियो होला।
वाउ,
किनभने राम्रो राम्रो कलाकारहरू लगाएको थिएँ होइन। अलमोस्ट मैले त्यो फिल गरेको छु। तर अब जे गरेँ अब त्यो प्रभुको महिमाको निम्ति।
कतिजनाले चाहिँ यो म्युजिक मिनिस्ट्री कन्टिन्युटी नदिनुको कारण चाहिँ एक्सपेन्सिभले नै हो।
एक्सपेन्सिभ नै हो।
किनकि अब सिडी निकाल्यौँ, अब बिक्री भएन,
हजुर, बिक्री भएन, लग्यो तर पैसा उहाँहरूले दिनु भएन, अझै पनि कतिजनाको घरमा छ होइन,
लगानी धेरै हुन्थ्यो। अब एरेन्जिङ सिङ्गरहरूलाई दिनु पर्थ्यो।
हो त
अब मैले मेरो सेकेन्ड एल्बम गर्दा अन्जु पन्त दिदी चलाएको छु होइन, हाम्रो राजेश राई दाजुहरू चलाएको छु।
हजुर,
अनि त्यतिखेर गर्दा अब सबै कुरो अब एरेन्जिङदेखि लगेर सिङ्गरलाई पे गर्दा ओर्दा अनि प्रिन्टिङ गरेर अनि त्यहाँदेखि बेच्दा अनि त्यो रिकभर नहुँदा चाहिँ यो चाहिँ एकदम प्रभुको महिमा छँदैछ, तर अर्को एल्बम निकाल्ने हुँदैन थियो क्या,
हजुर, हुँदैन भाइ। र विशेष गरी अब हामी अलिकति छोटो छोटो गफ गर्दै जानेछौँ। वर्सिप लिडिङ गर्दा तपाईँको मुख्य उद्देश्य के हुन्छ?
वर्सिप लिड गर्दै गर्दा अहिले मेरो मुख्य उद्देश्य चाहिँ अब मण्डलीमा म के गर्छु भने, जस्तै हाम्रो आराधना अगुवाई गर्दै गर्दाखेरि मान्छेहरूलाई हाम्रो सबैभन्दा पहिलो हाम्रो उद्देश्य भनेको त मानिसहरूलाई परमेश्वरको उपस्थितिमा डोर्याउनु नै हो।
हजुर,
परमेश्वरको उपस्थितिलाई महसुस गराउनु, होइन।
हजुर,
अनि त्यो महसुस गराउने कुरो चाहिँ आफै नगइकन अरूलाई लानु सकिँदैन। हाम्रो व्यक्तिगत जीवनमा जब त्यो आराधनाको वेदी हामीसँग निरन्तरता छ भने सामूहिक आराधनामा अटोमेटिक त्यो कुरा मान्छेले महसुस गरिहाल्छ।
आमेन।
तर म वर्सिप लिडर त हो, तर मेरो व्यक्तिगत आराधना नै छैन होइन। प्रभुसँग मेरो आराधना गर्ने त्यो वेदी नै मैले फाउन्डेसन नै बसालेको छैन भने it doesn't matter how much I shout on Sunday,
हजुर, Sunday,
how much uniquely I sing on Sunday, it doesn't matter. कतिको म मान्छेलाई चाहिँ मक्कै पर्ने शब्दहरू बोल्छु, कतिको खतरा गीतहरू गाएर उफार्छु, त्यो कुरोले त्यस्तो साह्रो प्रभावै पार्दैन। They can enjoy the worship, but they cannot feel the presence, त्यो डिभाइन प्रेसेन्सलाई महसुस गरेकै हुँदैन। त्यही भएर आराधना नेतृत्व गर्ने, अगुवाई गर्ने कुरामा चाहिँ मलाई अलिक डर लाग्छ पास्टर दाजु, धेरै डर लाग्छ।
हजुर,
किनकि यो चाहिँ अब पुजारीको काम, अनि यो चाहिँ आफू पहिला बनिने अनि मानिसलाई हामीले त्यहाँ ल्याउने कुरो
पर्सनल प्राइभेट लाइफमा पनि के कस्तो छ भन्ने कुरो चाहिँ म्याटर्स गर्छ।
म्याटर गर्छ, धेरै। तपाईँको वर्सिपको प्रभावै त्यसले गर्छ हौ।
हो नि।
म I saw so many worship leaders कि हाम्रो कम्युनिटीमा पनि, अनि we can feel that when he or she lead the worship. जस्तो मैले वर्सिप लिड गर्दै गर्दा तपाईँले फिल गरिहाल्नुहुन्छ कि यो भाइले गर्दै गरेको वर्सिप चाहिँ पर्फर्मेन्स टाइपको वर्सिप छ कि really I can feel the presence भन्ने महसुस गरिहाल्नुहुन्छ।
यस विषयमा कुरा गर्न चाहिहालेँ तपाईँलाई, स्टेज पर्फर्मेन्स र वर्सिपको फरक कसरी छुट्याउनुहुन्छ?
स्टेज पर्फर्मेन्स चाहिँ अलिकति more driven in music है।
Music हजुर,
अब अहिले एउटा भनाइ पनि छ नि, A to Z बजाउनु पर्ने होइन, जस्तो सुनिन्छ अब क्यासेटै बजोस् भन्ने।
हजुर, क्यासेटमै बजाउनु पर्ने।
तर वर्सिप चाहिँ अनेस्टली भन्नुपर्दा A to Z बज्नै पर्छ भन्ने होइन, म्युजिक बेस दिने हो, तर वर्सिपमा चाहिँ परमेश्वरको उपस्थिति नै महत्त्वपूर्ण हो।
हजुर,
वर्सिपले माग गरेको कुरो चाहिँ त्यो हो कि, किनकि वर्सिपमा त परमेश्वर महिमित हुने कुरा, परमेश्वरलाई आदर गर्ने, यो त हृदयको भेटी चढाउने कुरो हो नि त।
हजुर,
हामी त एकदमै प्रभुप्रति त्यतिखेर हाम्रो प्रभु तपाईँ को हुनुहुन्छ, तपाईँले गर्नुभएको महान कामको लागि त्यतिखेर हाम्रो हृदय खोलेर हामी परमेश्वरलाई धन्यवाद दिने कुरो हो। तर अहिले के भयो भने हाम्रो वर्सिप चाहिँ कता कता बाधा केले भयो भने म्युजिक नै कहिलेकाहीँ हाम्रो वर्सिपको बाधा भइरहेको छ क्या।
प्रब्लम दामी बजाइदिनु पर्ने।
दामी बज्नुपर्ने, काहीँ नबिग्रिनु पर्ने होइन, but of course we have to play best, हाम्रो बेस्ट दिनुपर्छ।
हो।
तर कहिलेकाहीँ जिप्टी जाँदामा त्यसले आराधनालाई त्यस्तो साह्रो डिस्टर्ब गर्दैन। अब फर इक्जाम्पलको लागि अब काउन्टर क्वेसन मैले तपाईँलाई, तपाईँ आराधना अगुवाई गर्दै हुनुहुन्छ, दामी साउन्ड सिस्टममा झ्याप्पै लाइन गयो भने के गर्नु?
हामीले त्यो सबै कुरोहरूलाई केयर गर्नै हुँदैन नि, आफ्नो कन्टिन्युटी दिइरहने नि।
अफकोर्स होइन, तपाईँले त कन्टिन्यू दिइरहनुहुन्छ नि।
हो नि, दिइरहने।
तर अब प्रश्न चाहिँ यहाँ छ क्या हाम्रो, कहिलेकाहीँ हामीले आराधना गर्दै गर्दा झ्याप्पै त्यो सिचुएसन उयो भने हामी के गर्छौँ?
हजुर,
त्यसो गर्दा त हाम्रो फोकस म्युजिकमा हो कि परमेश्वरतर्फ हो?
धेरैचोटि मैले म त नाम त लिँदिनँ, तर कुनै ठाउँमा वर्सिप ठुलै इभेन्टमा वर्सिप गर्दै गर्दा एउटा बहिनीले अलिकति फ्ल्याट गाइदिएको रहेछ क्या।
हजुर।
एकजना भाइले फ्ल्याट भयो फ्ल्याट भयो भनिरहेको थियो क्या। त्यो माइकमा त सुन्यो नि त, आवाज त आयो नि त, होइन? तर कहिलेकाहीँ हामीले त्यो कुरोहरूलाई पनि टिममा अलिकति
यसलाई यसरी ब्यालेन्समा बात गरौँ न, किनकि अहिले कतिवटा कुराहरू आफ्नो आफ्नो पर्सपेक्टिभ हुन्छ।
हजुर।
हाम्रो जेनेरेसनहरू अब म्युजिकल्ली पनि वेल अब एकदमै प्रिपेयर भइरहेछ।
हजुर।
अब अहिले पहिलाको जस्तो छैन म्युजिक त। अब अहिले भाइ बहिनीहरू एकदम दामी छ, इभन सिम्पल चर्चको म्युजिकहरू पनि दामी छ अहिले।
छैन। हजुर। हजुर।
हामीले बेस्ट दिनुपर्ने कुरा हाम्रो प्रिपेरेसनमा हामीले मेहनत गर्नै पर्छ।
गर्नै पर्छ।
एभ्री लोकल चर्चले र एभ्री सिटिज, स्टेट, रिजनल वर्सिपले।
हजुर।
तर बेस्ट दिँदै गर्दा पनि बिग्रिएको खण्डमा त्यसले हाम्रो आराधनालाई कुनै पनि डिस्टर्ब गर्दैन, बाधा गर्दैन।
हजुर। बाधा गर्दैन। अहिले विशेष गरी तपाईँले वर्सिप म्युजिकमा सबैभन्दा मिसिङ कुरा के देख्नुहुन्छ?
वर्सिप म्युजिकमा अब जेन्युनली भन्नुपर्दा त मैले त्यो तरिकाले अहिलेसम्म सोचेको छुइनँ।
सोच्नु भएको छैन।
हेर्नुहोस् है, अब जेन्युनली भन्दा मैले वर्सिपमा के कमजोरी छ, वर्सिपमा मान्छेले के गर्छ भन्ने खालको त्यो टिप्पणी गर्नुलाई अहिलेसम्म मैले गरिहालेको छुइनँ। किनकि म किन त्यो गर्छु भने मैले अहिलेसम्म कुनै व्यक्तिले वर्सिप अगुवाई गर्दै गर्दा त्यो व्यक्तिले के गल्ती गर्यो भन्दा पनि उसले कहाँ चाहिँ हामीलाई कसरी परमेश्वर कहाँ दोहोऱ्यायो भन्ने कुरालाई धेरै महत्त्वपूर्ण लिन्छु क्या म।
हजुर।
किनकि कहिलेकाहीँ चाहिँ के हुन्छ भने हामीले जस्तै अलिकति जज टाइपले अब तपाईँले वर्सिप लिड गर्दा तपाईँको कहाँ चाहिँ अलिक कमी कमजोरी भयो नि, त्यसलाई मैले उहाँ भाइले चाहिँ यसो नगरे हुन्थ्यो नि भन्नेपट्टि म गइहाल्छु क्या प्रायः। तर अब आराधना कहाँ, आराधनाको कमी कमजोरी कहाँ छ भनेर हामीले टिप्पणी गर्नु खोज्दा हामी आफै फेरि जिप्टाइ पठाइन्छ कहिलेकाहीँ।
हजुर।
किनकि हामीमा पनि त्यो कमी कमजोरीहरू हुन्छ।
हजुर।
किनकि अब कोही मान्छे रिचली म्युजिसियनली छ भने कोही मान्छे रिचली अब एनोइन्टिङमा फ्लो छ। त्यही भएर मैले दिएको उत्तर कुनै न कुनै पर्सपेक्टिभमा कसैलाई चित्त बुझ्नु सक्छ, कसैलाई चित्त नबुझ्नु सक्छ क्या।
एज अ वर्सिप लिडर विशेष गरी स्टेजमा जानुभन्दा अगाडि हामीले के गर्नुपर्छ?
यो चाहिँ अब डेली प्र्याक्टिस गर्ने कुरो नै हो। किनकि एज अब वर्सिप लिडिङ अब मैले अलिकति अनुभव मेरो, म यङै भए पनि तर अलिकति अनुभव गर्दा मैले धेरैवटा कन्फरेन्सहरूमा आराधना अगुवाई गर्ने मैले अवसरहरू पाएको छु। जस्तै कि म तपाईँलाई एउटा मेरो लाइफमा भएको कुरा म सेयर गर्छु है। Back to 2015 BNC youth summit. मलाई याद छ जब हामीले अब त्यो समयमा नि यो जेन्युनली भएको कुरा म तपाईँलाई सेयर गर्दैछु। हामीले प्र्याक्टिस गऱ्यौँ, प्र्याक्टिसमा के नमिलेको जस्तो भयो। त्यही फ्रेन्च चर्चमा गएर प्र्याक्टिस गरेँ कि भोलि कन्फरेन्स छ होइन, पहिलादेखि प्रार्थना गर्दैछौँ, प्र्याक्टिस गऱ्यौँ प्रायः। अब तपाईँलाई त थाहा छ नि, अब हाम्रो कम्युनिटीहरू त भर्खर मात्रै यो इयर मोनिटरहरूमा होइन, यस्तो कुराहरूमा अब भर्खर मात्रै बानी हुँदै आएको नि त।
इयर मोनिटर।
पहिला त हामीलाई त डङ डङ जहाँ बज्छ त्यहीँ मनपर्ने क्या।
हामीलाई त मोनिटरै चाहिन्छ नि, स्टेज मोनिटर।
मोनिटर राखिदिएपछि पुरा आवाज आउनुपर्छ क्या, ड्रम पनि डुम डुम बस्नु पऱ्यो, आफ्नो साउन्ड त चर्को बस्नु पऱ्यो क्या।
आवाज आउनुपर्छ। आफ्नो साउन्ड त झन् साह्रो चर्को बज्नुपर्छ।
अमेरिकनहरूको त्यस्तो छैन, उनीहरूको त कन्ट्रोलमा छ।
छैन।
अनि त्यो दिनको प्र्याक्टिस गर्दा ला हो के भयो, अब भोलि छ कन्फरेन्स, ठुलो कन्फरेन्स, आज यस्तो साउन्ड आइरहेछ के गर्ने। र त्यो दिन मैले बेलुका जेन्युनली भन्दा म र मेरो श्रीमती हामी कोठामा झ्याप्प बस्यौँ, घोडा टेक्यौँ अनि भन्यो प्रभु भोलि धेरै मानिसहरू आउँदैछ, धेरै ठाउँहरूबाट आउँदैछ, तपाईँलाई महिमा गर्ने कुराको निम्ति हामी खडा हुँदैछौँ। म्युजिक पनि के बज्यो बज्यो हामीले बुझेको जस्तो भएन, त्यो के गर्ने गर्ने, तर प्रभु भोलि तपाईँ महिमित हुनको लागि त्यो उपस्थितिलाई तपाईँको महिमाले ढाक्नुहोस् भन्ने खालको त्यो एउटा सेक्रिफिसियल प्रेयर हुन्छ नि, कमिटमेन्टको प्रेयर हामीले एकदम गरेपछि दाजु अनेस्टली भन्दा त्यो दिन जब यो नेपाली भाषामा गीत सुरु मात्रै भएको थियो नि, त्यो हलमा एनोइन्टिङ अर्कै थियो, फ्लो अर्कै थियो।
वाह। हजुर।
त्यही भएर मैले चाहिँ के महसुस गर्छु, yes we have to be prepare musically also, we have to give our best. तर त्योभन्दा पछि हामी स्पिरिचुअली परमेश्वरसँगको सम्बन्ध र उहाँसँगको त्यो कमिटमेन्टमा चाहिँ हामी धेरै प्रिपेयर हुनुपर्छ वर्सिपमा चाहिँ, स्टेजमा जानुभन्दा अघि।
स्टेजमा जानुभन्दा अगाडि।
अनि त्यो चाहिँ तपाईँको फ्लो भएर जाने हो त्यहाँ।
आमेन।
त्यो त नि दाजु कस्तो हुन्छ नि, तपाईँ बोल्दा बोल्दै मान्छेले महसुस गर्छ।
महसुस गर्छ।
Well, when you speak to एनोइन्टिङलाई उनीहरूले महसुस गर्छ। त्यही भएर त वर्सिपमा मान्छेले छुटकारा पाए, वर्सिपमा मान्छेहरू हिलिङ भयो, वर्सिपमा मान्छेको अभिषेक बग्यो भने किन भन्छ भन्दाखेरि त्यो अभिषेक त्यो दिनको त्यहाँ गरेको अभिषेकले होइन नि, पहिलादेखि बग्दै आएको अभिषेकले त्यहाँ
हजुर।
प्रिजर्भ गर्छ क्या त्यहाँ।
तपाईँले वर्सिप गर्दै गर्दाखेरि वर्सिप मोमेन्टमा आँखा रसाएको कुनै मोमेन्ट छ?
अब अनेस्टली भन्नुपर्दा चाहिँ म चाहिँ रोएको चाहिँ छुइनँ होइन, वर्सिप मुभमेन्टमा पुरा रोएर मैले आराधनाहरू गरेको महसुस छैन। किनकि अहिले चाहिँ फेरि के छ भने नि, मान्छे रोइदिन्छ भने क्या वर्सिप गर्दै गर्दा एकदमै इमोसनल। अहिले वर्सिप लिडरहरूले राम्रो टेक्निकहरू थाहा पाइसकेको छ क्या दाजु।
हजुर।
मान्छेलाई के भन्दा चाहिँ मान्छेको आँखाबाट दामी आँसु आउने होइन, इमोसनल शब्द के भन्दा चाहिँ कहिले के अहिले चाहिँ परमेश्वरको उपस्थितिले भन्दा पनि कहिले हामी एकदमै त्यो हुन्छ नि बोलेर बोलेर त्यो रसाउने खालको त्यो लामो लम्बारा हुन्छ के गरेर हुन्छ त्यो खालको छ।
हजुर। हजुर।
तर अब म चाहिँ के महसुस गर्छु भने हामी वर्सिप लिडरहरू चाहिँ अलिकति विजडममा पनि आउनुपर्छ। जस्तै तपाईँ र म आराधना अगुवाई गर्दैछौँ भने हामीले चाहिँ कङ्ग्रिगेसनलाई दोहोऱ्याइरहेको हुन्छौँ नि त।
हजुर।
परमेश्वरले हामीलाई त्यो टचिङ दिँदै गर्दा, त्यो महसुस गर्दै गर्दा पनि हामीले जब हाम्रो आँखाहरूबाट आँसु रसाउनु सक्छ, तर हामी एकदम टु मच चाहिँ अब हामीले पुरा रोएर कालेर गर्दा आराधना के होला त्यतिखेर? किनकि हामी त्यो ब्यालेन्समा त आउनु पर्यो नि।
बर्बाद हुन्छ। ब्यालेन्समा। कहिलेकाहीँ वर्सिप लिडर चाहिँ हामी बगेको बगै हुन्छौँ, हामी कसैलाई पनि हेर्दैनौँ क्या। मैले धेरैचोटि देखेको, न म्युजिसियनलाई हेर्छ, न बजाउने बाजा बजाउने मान्छेलाई हेर्छ होइन।
हजुर हजुर,
हाम्रो कनेक्सन चाहिँ हुनुपर्छ कि एज अ वर्सिप leader.
ब्युटिफुल
किनभने मैले त तपाईँले पियानो बजाउँदै हुनुहुन्छ भने त्यहाँ पनि हेर्नु पऱ्यो,
हेर्नु पर्यो,
अडियन्स अथवा के भनौँ भेलालाई हेर्नु पऱ्यो होइन, सबै बजाउने मान्छेहरूलाई हेर्नुपर्छ क्या हामी चाहिँ एज अ वर्सिप लिडर चाहिँ। मलाई चाहिँ त्यस्तो लाग्छ।
दामी ब्युटिफुल, त्यही नै हो। किनकि अब
किनभने आफू मैले धेरैचोटि हेरेँ, ऊ चाहिँ पुरै भएको छ, भएको छ, आत्मामा बगेको छ, उसलाई केही छैन, टाइम कति गयो भन्ने पनि थाहा छैन, यादै छैन होइन।
यादै छैन।
अनि कुन गीत आउँदैछ अर्को भन्ने कुरा नि थाहा हुँदैन क्या कतिचोटि। अर्को गीतको लागि तयारी हुनु पऱ्यो नि त हामी।
अनि भरे त्यो गर्दै गर्दा त्यहाँदेखिको इमोसनल शब्दहरू क्या गर्दै गर्दा यता अब यता बजाउने पनि के गरौँ गरौँ, वर्सिप लिड गर्ने नि अब उहाँ होइन एकरो गइरहेछ, टाइम कहाँ पुग्ने।
के गरौँ गरौँ, गएको गएकै छ,
त्यही भएर हामी चाहिँ वाइस हुनुपर्छ, भेरी वाइस हुनुपर्छ।
वाइस हुनुपर्छ।
किनकि सबै कुराको एउटा प्याटर्न छ, हामी नियम छ, त्यो कुरालाई हामीले फलो गरेर त्यही भित्र पनि हामी अब कहिलेकाहीँ फेरि पवित्र आत्माले काम गर्नुहुन्छ स्पोन्टेनियसली होइन, त्यतिखेर अब त्यो वातावरण हुन्छ।
हजुर हजुर हजुर।
तर हुँदै गर्दा हामीले त्यो कुन बेलामा छौँ भन्ने कुरालाई चाहिँ याद गर्नु पर्यो। जस्तै तपाईँले वर्सिप लिड गर्दै हुन्छ, अब स्पिकर तपाईँ पछि बोल्नुलाई रेडी हुन्छ, तर तपाईँले नि वर्सिप लिड गरेर सबै सक्दै हुन्छ, स्पिकरले के बोल्ने, प्रचारै सक्दिन्छ मान्छेले वर्सिप लिडमा होइन, सबै गरिदिन्छ, अनि स्पिकरले के बोल्ने बोल्ने।
दामी दामी, टाइमै हुँदैन। हो त। 2 घन्टाको फेलोसिपमा होइन, कतिचोटि हामीले अब चर्चमा वर्सिपमा नि मैले कतिवटा कुराहरू चाहिँ के पनि देख्छु भने सङ सेलेक्सन के धेरै महत्त्वपूर्ण हुन्छ।
हजुर एकदम
सङ सेलेक्सन हामीले कस्तो छान्दैछौँ, कसरी गीत गाउँदैछौँ। अब आराधना सङ्गतिमा हामीले सुसमाचारको गीतहरू गाएर त भएन नि त होइन, ज्ञानमा आउनुपर्छ क्या हामीले कुन गीतहरू हामीले गाउँदैछौँ होइन।
भएन, यो चाहिँ एकदम ज्ञानमा आउनुपर्ने कुरा।
मैले धेरैचोटि चाहिँ आराधना धेरैवटा मण्डलीमा देखेको छु, आराधना सङ्गति छ, त्यहाँनिर सुसमाचारको गीतहरूले पुरै गाइराखेको हुन्छ होइन।
दामी,
कुन गीत कुन बेला गाउनुपर्छ भन्ने पनि हामीलाई थाहा हुनु चाहिँ अति नै महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ मलाई।
एकदम एकदम हजुर। किनकि अब यो worship is all about giving हो नि त।
गिभिङ हो।
परमेश्वरले हामीलाई बाबाले यो कुरो चाहिँ पहिल्यैदेखि के सिकाउनु भएको छ भने हामीलाई एउटा 3वटा स्टेप सिकाउनु भएको छ उहाँले पहिल्यैदेखि।
हजुर,
त्यही भएर म वर्सिप लिड गर्दा त्यो प्याटर्न फलो गर्छु प्रायः। पहिलो धन्यवाद, धन्यवादी भएर जाने होइन।
धन्यवाद।
दोस्रोमा अनि त्यहाँदेखि परमेश्वरलाई प्रशंसा, उहाँले गर्नुभएको आश्चर्य कामको घोषणाहरू गर्ने। त्यहाँदेखि अनि तेस्रोमा अनि उहाँको उपस्थितिमा भएका ती हाम्रो भित्र आराधनामय भक्तिको गीतहरू भनेपछि हामीले 3वटा स्टेप हामीलाई पहिल्यैदेखि हामीलाई सिकाउनु भएको र हामी वर्सिप लिड, म वर्सिप लिड गर्दा पनि प्रायः त्यो 3वटा स्टेपलाई फलो गर्छु। तर तपाईँले भनेको जस्तै कतिजनाले त अब सुसमाचारको गीत होइन, कहाँ मेलोडी जस्तो हुन्छ नि त्यो अर्कै टाइपको गीतहरू पनि वर्सिपमा बजिरहेको हुन्छ।
अनि विशेष गरी as a worship leader character कतिको महत्त्वपूर्ण हुन्छ?
क्यारेक्टर्स त परमेश्वरको वचनमा Not only as a being a worship leader, as a being a children of God, very important, very vital.
Very important.
किनकि तपाईँको पावल, एपोस्टल पावलले Timothy was a very young leaders, young pastors.
हजुर।
तिमोथीलाई हामीले पहिलो तिमोथीलाई राम्रोसँगले अध्ययन गर्दै जाने भने त्यहाँनिर उसले एउटा सबमिसनको कुरा, त्यहाँदेखि ट्रेनको कुराहरू, एउटा भक्तिमा जिउने कुराहरू गर्दै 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 आएर त उसले 4:12 आएपछि उसले चाहिँ के भन्छ भने एउटा बिङ इक्जाम्पल भन्ने कुरा गरेको छ, क्यारेक्टरको कुराहरू छ नि।
हजुर।
अनि अहिलेको समयमा क्यारेक्टर्स म्याटर,
म्याटर्स।
किनकि चरित्रताले नै हाम्रो परिपक्वतालाई र हाम्रो के भन्छ आदतलाई, बिहेभियरलाई झल्काउँछ नि।
देखाउँदछ,
किनकि म कस्तो छु भन्ने व्यक्ति त मेरो बोलीले भन्दा पनि मेरो क्यारेक्टर्सले डिफाइन गर्ने हो नि।
डिफाइन गर्छ। आमेन।
बोल्नु त म तपाईँलाई मक्कै पार्न सक्छु क्या नि दाजु।
हजुर।
अब अहिलेको समयमा बोल्नु सबैले जान्दछ नि, किनकि दामी दामी शब्द खोजेर ल्याउनु सक्छ, तर त्यो बोली सुन्दा हो वाह भन्ने हुन्छ। तर well, when you start to spend time with me, you will start to know my character.
So true.
अनि त्यो कुराले चाहिँ ओ भाइ त बोल्नु त दामी थियो तर क्यारेक्टर त यस्तो पर्छ भन्ने त्यो प्रभाव जान्छ नि त। अनि somehow characters determines how long हाम्रो मिनिस्ट्री जेन्युन हुन्छ कि हुँदैन भन्ने।
नाइस। अब हामी विशेष गरी कार्यक्रमको अन्ततिर पनि आइसकेको छौँ। हामीले धेरै बोलिसकेका छौँ। मैले यसो टाइम हेर्दै थिएँ। एउटा फन फ्याक्टर, फन क्वेसन गर्न चाहन्छु म तपाईँलाई। विशेष गरी ऱ्यापिड फायर सेगमेन्ट छ, हामी त्यतातिर जानेछौँ ल। छिटो छिटो तपाईँले जवाब दिनुहोस्।
Absolutely. Sure.
Worship कि प्रिचिङ?
Worship.
Worship. Guitar कि पियानो?
गिटार.
पियानो आउँछ अलिअलि।
अलिअलि, but not my favorite.
Studio कि लाइभ रेकर्डिङ?
लाइभ, किनकि म त स्टुडियोमा त्यति साह्रो नगाउने मान्छे, गएकै छुइनँ मैले त्यति साह्रो।
हजुर हजुर। Favourite worship song?
Favourite worship song, अब यो चाहिँ मैले अहिलेसम्म यो गीत मेरो फेभरेट भन्ने खालको मैले लिएको छुइनँ होइन आराधनाको गीतहरूमा, किनकि अहिले हालमा एउटा गीत म आफैले बनाएको छु जुन गीत चाहिँ एकदमै आराधनाको गर्ने गीत चाँडै आउँदैछ, त्यो गीत नै अहिले म आफैलाई एकदमै समर्पित गरिरहेको छु।
हजुर हजुर।
तर अरू कुनै सङमा मैले फेभरेटिजम भन्ने मैले पिकअप गरेको छुइनँ। All are good.
All are goods. Favourite Bible verse?
Favourite Bible verse चाहिँ मेरो the book of Jeremiah 29:11, एकदम मनपर्ने,
मेरो पनि त्यो हो है।
साह्रो मनपर्छ मलाई, किनकि त्यो भर्स नै हो मेरो जीवनमा मैले एक प्रकारले God has a great plan भन्ने क्या,
किनभने जुन योजना मैले तिमीहरूको निम्ति बनाएको छु त्यो नोक्सानीको लागि होइन, उन्नतिको लागि हो, अनि आशा अनि भविष्य दिन।
ती म जान्दछु भन्ने। ब्युटिफुल भविष्य दिनको निम्ति हो।
It's so beautiful.
This is a great news for our young generation पनि क्या। यो स्क्रिप्चरलाई चाहिँ म दुईवटा तरिकाले हेर्छु कि एउटा चाहिँ परमेश्वरसँग योजना छ, but the question is, do you know the plan maker? He already has the plan for us, but do we know the plan maker? The first कुरा त उहाँलाई चिन्ने कुरो आयो नि त।
हजुर।
मलाई सो ब्युटिफुल लाग्छ। I love this scripture.
One words for youth today.
One word for youth today. अहिलेको समयमा वान वर्ड युथले वान वर्ड भन्नुपर्दा चाहिँ know God personally, know your God personally.
Amen. त्यसै गरी अर्को one word for worship.
One वर्सिपमा भन्नुपर्दा love your God with all of your heart, mind and soul.
Amen. स्टेजमा कुनै फनी मोमेन्ट भएको छ?
छन चाहिँ छ तर नभनौँ, त्यो एकदमै धेरै फनी भयो।
त्यही नै हो भन्ने क्या।
ओके, म फनी साह्रो फनी चाहिँ क्या त्यो क्याम्पमा भेरी I was very, म सानै थिएँ नि त, तपाईँलाई पनि याद हुनुपर्ने, क्याम्पमा म सिङ्गरको नाम चाहिँ लिँदिनँ होइन, एउटा दामी सिङ्गर आउनु भएको थियो, म त सानै थिएँ, मलाई ड्रममा राखेको थिएँ क्या, अनि उहाँले चाहिँ हार्मोनीमा गीत गाउनु हुँदो रहेछ, हाम्रो मदन पियानोमा थियो, उहाँले होमिङ गर्नुभयो, गीत क्लासिकल परेछ, मैले बजाइदिएँ एकदम रोलिङ,
हजुर। Okay okay.
कस्तो अफर विचार न, उहाँले होमिङ गर्नुभयो तर गीत त एकदम मार्मिक क्लासिकल रहेछ। मलाई के त, मैले त पुरा पुटुटुटु ड्याङ्ग परेर 4x4 beet हानिदिन्छु, दाइले त यस्तो गरेर हेर्नुभयो, त्यो चाहिँ वान अफ the लाइफमा नबिर्सिने मेरो फनी मोमेन्ट।
प्र्याक्टिस भएको थिएन?
ऱ्यान्डमली राखेको नि ड्रममा एनएचए स्कुलमा।
ए, एनएचए स्कुलमा। वर्सिप गर्दा कहिले लिरिक्स बिर्सिएको अनुभव छ?
सो मेनी टाइम्स मेरो चाहिँ। त्यही भएर अहिले
समय त्यतिखेर चाहिँ के गरिन्छ?
लिरिक्स बिग्रेको बिर्सेको भन्दा पनि त्यो तलमाथि गरेर गाइरहेको हुन्छ, किनकि प्रायः पुरानो गीतहरू गाउँदा लिरिक्स बिर्सिने भन्दा पनि, जस्तो उदाहरणको लागि राजा भन्ने र स्वामी भन्ने छ दुइटै शब्द, तर अगाडि पछाडि छ भने पहिला पछाडिकोलाई अगाडि, अगाडिकोलाई पछाडि भन्दै पनि आएको छु।
हजुर।
तर अहिले चाहिँ अब चर्चमा स्क्रिनहरू राखेको कारणले गर्दा सजिलो छ।
हजुर, सजिलो छ। यदि पास्टर नभएको भए तपाईँ के बन्नुहुन्थ्यो?
पास्टर नभएको भएदेखि पनि म सेवक चाहिँ सेवकै भन्थेँ एकदमै, किनकि मेरो जीवनमा, हाम्रो जीवनमा हामीले सिकेकै सेवा नै मात्रै हो।
सेवक नै हुन्थ्यो, वर्सिप लिडर। हजुर
सेवा गर्नुपर्छ, प्रभुको सेवा गर्नुपर्छ भन्ने कुरा। पास्टर सेवकाईमा नभएको भएदेखि पनि म I was already in ministry, worship leadings, youth मिनिस्ट्रिजहरूमा सेवकै हुन्थेँ।
हजुर।
सेवादेखि अर्को अल्टरनेट अरू आउँदैन पनि।
Favourite Christian artist?
Favourite Christian artist मेरो चाहिँ आफ्नै दाजु सन्तोष दाजु।
आफ्नै दाजु सन्तोष तिरुवा।
I love his voice. तपाईँलाई जेन्युनली भन्नुपर्दा मेरो म्युजिकल जर्नीमा म कुनै गीत बनाउँछु नि, मेलोडी सङ्ग्सहरू, म उहाँको भोइसलाई इमेजिन गरेर बनाउँछु क्या
आमेन।
जुनै गीत बनाउँदा नि।
हजुर।
अनि इच्छा नै उहाँले गाइदियोस् भन्ने हुन्छ।
अन्तिम प्रश्न, must use app on your phone?
मेरो एप्समा, मेरो फोनमा एकदम धेरै एप्स युज हुने चाहिँ अब अहिले हालमा चाहिँ मेरो यो हिँडाको कलेजको एप छ, किनकि अध्ययन गर्दै गर्दा त्यहीँ धेरै जानुपर्ने हुन्छ, लेक्चर सुनेको सुनै गर्नुपर्ने होइन, एसाइनमेन्ट गर्नुपर्ने।
अब हामी विशेष गरी कार्यक्रमको अन्ततिर पनि आइसकेका छौँ। भाइसँग गफ गर्दै गर्दा निकै मजा आयो र भविष्यमा तपाईँले आफूलाई कहाँ देख्दै हुनुहुन्छ?
Thank you दाजु। भविष्यमा मैले आफूलाई देख्न चाहने ठाउँ भनेको परमेश्वरको राज्यको सेवकाईमा नै हो। यही कुरामा एकदमै एक लगनशील भएर लागिरहन सकौँ होइन, जुन परमेश्वरले जुन दिनुभएको एउटा सेवकाई दान वरदान छ, यसलाई परमेश्वरको मण्डलीको निर्माणको निम्ति प्रयोग गर्न सकिरहँ र अरूलाई पनि त्यसै कुराको लागि प्रयोग गर्नको लागि प्रेरणा गर्न सकौँ।
नाइस। अन्तमा विशेष गरी दर्शकहरूलाई तपाईँको सल्लाह के हुनेछ?
सो लास्टमा चाहिँ अब मैले I really want to say to our young generations, मेरो अन्तिममा स्पेसली युथहरूलाई के भने, तपाईँ हाम्रो जीवनमा सबैभन्दा इम्पोर्टेन्ट फाउन्डेसनमा हामीले ध्यान दिनुपर्ने कुरा भनेको जो सेवकाई गर्ने चाहना गर्नुहुन्छ अनि परमेश्वरले तपाईँको जीवनमा कसै न कसैलाई कुनै न कुनै स्पेसल कुरा दिनै भएको छ।
स्पेसली युथहरूलाई। हजुर।
सबैलाई कुनै न कुनै स्पेसल गिफ्ट परमेश्वरले दिनुभएको छ। You just have to explore it. त्यसलाई खोजेर तपाईँलाई एक्सप्लोर गर्ने। तर वेल त्यो कुरा गर्दै गरेको समयमा चाहिँ हाम्रो जेनेरेसनलाई हामीलाई साह्रो चाहिने कुरा चाहिँ submission is very need. We really need a submissions. एकअर्काको अधीनमा बस्ने, आफूभन्दा ठुलोको अधीनमा बसेर सबमिसनमा नै हामी मौलाउन सक्छौँ क्या।
हजुर।
ब्युटिफुल। किनकि सबमिसन भन्ने कुरो चाहिँ यसलाई राम्रोसँगले हेऱ्यो भने submission always comes with two things, एउटा रेस्पोन्सिबिलिटी र एउटा ड्युटिज, एउटा जिम्मेवार अनि एउटा कर्तव्यसँग आउँछ। अनि जुन ट्रस्ट गरिएको छ तपाईँ र मलाई, चाहे मण्डलीमा होस्, चाहे परिवारमा होस्, चाहे समाजमा, जुन कुरा हामीलाई ट्रस्ट गरिएको छ त्यो कुराप्रति हामी एकदम सबमिसिभ भएर फेथफुल हुन एकदम जरुरी छ। So that way we can flourish.
Thank you भाइ। विशेष गरी भाइलाई म धन्यवाद दिन चाहन्छु। यदि केही कुराहरू छुटेको छ भने तपाईँले अन्तमा राख्न सक्नुहुनेछ।
Beautiful. Thank you so much, Pastor Daju. It is my very huge honor and pleasure to be with you. I'm so blessed to have a wonderful, frankly talk. So तपाईँले जे गर्दै हुनुहुन्छ त्यो प्रति म पनि प्रभावित छु। As a being a young person, यसले मलाई पनि एउटा ठुलो इन्फ्लुएन्स गरेको छ कि यसरी पनि हामीले प्रभुको सेवा गर्न सक्छौँ। This is also one of the great example for our generation. You don't have to be like, you don't need any titles or the pulpit to serve the Lord.
सोसल मिडिया नै हाम्रो
You can serve the Lord in small room. You can impact the world. अनि जुन कुरा तपाईँ गर्दै हुनुहुन्छ, please go continually.
Thank you so much भाइ।
एकदम प्रार्थनामा याद गर्छु।
Thank you so तपाईँलाई पनि विशेष गरी धन्यवाद दिन चाहन्छु, समय लिएर आउनुभयो।
Thank you very much तपाईँलाई।
अनि यो चाहिँ एउटा तपाईँले रोप्नु भएको बिउ हो, पक्कै पनि यसले फल दिनेछ।
Thank you so much.
र विशेष गरी अन्तमा सम्पूर्ण दर्शकहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। फेरि पनि हामी नयाँ एपिसोडमा नयाँ पाहुनासँग भेट्ने नै छौँ। तबसम्मको लागि म हनक रसाइलीलाई पनि बिदा दिनुहोला। हवस् त, तपाईँको दिन शुभ रहोस्। जय मसीह।